थिएन। आज चाहिँ हामी उहाँको मुखारबिन्दबाट सुन्न गइरहेको छौँ। सँगसँगै भक्तहरूलाई अर्को एउटा खुसीको पनि खबर सुनाउन चाहन्छु कि आउने बिहिबारबाट चाहिँ हामी श्रद्धेय हरिनामृत प्रभुको मुखारबिन्दबाट चाहिँ भक्तमाल चरित्र कथाहरू चाहिँ श्रवण गर्न गइरहेछौँ। किनकि भक्तिलाई चाहिँ एउटा ग्रन्थ भागवत हुन्छ, अर्को व्यक्ति भागवत हुन्छ। व्यक्ति भागवत जसले भागवत भगवानको भक्तिमय कुरालाई चाहिँ जीवनमा बाँच्नु भएको छ, सो उहाँको जीवन कथा सुनेर पनि हामीले भक्तिमा धेरै नै प्रेरणाको स्रोतहरू लिन सक्छौँ। भक्तिमा आउने उथल पुथलमा नै कसरी उहाँले आफ्नो श्रद्धालाई चाहिँ नडगमगाइकन भक्ति धारालाई चाहिँ लिएर बाँचेर भगवानको कृपालाई कसरी जानुभएको थियो भन्ने चाहिँ एउटा हामीले धेरै नै त्यसबाट प्रेरणा लिन सक्छौँ। र त्यसको लागि चाहिँ हजुरले हरेक बिहिबार पनि यसरी अनलाइनमा आउन सक्नुहुन्छ। अनलाइन लिङ्क हामी हजुरलाई सार्वजनिक गर्ने नै छौँ। अहिलेलाई चाहिँ ढिला नगरिकन अब हामी श्रद्धेय हरिनामृत प्रभुजीलाई स्वागत गर्न चाहन्छौँ है त। तीनचोटि हरि बोल भनेर स्वागत गरौँ। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे।
हरे राम हरे राम राम राम
हरे कृष्ण। धन्यवाद श्रद्धेय सुदन चैतन्य प्रभुजीलाई र सम्पूर्ण भक्तवृन्दहरूलाई पनि आजको यस श्री भगवान नाम सङ्कीर्तन महात्म्यसँग सम्बन्धित सत्सङ्ग कार्यक्रममा स्वागत गर्न चाहन्छु। जति पनि उत्साही भक्तहरू हुनुहुन्छ, भगवान नामको आराधना गरिराख्नु भएको छ र श्री भगवान नामको आराधनालाई नै आफ्नो जीवनको सर्वोच्च ध्येय मान्दै अगाडि बढिरहनु भएको छ। विशेष गरेर नेपालमा श्रद्धेय ईश्वरध्यान चैतन्य प्रभुजीको अनवरत उत्साह, प्रयास र हाम्रा गुरुदेव his holiness Mahavishnu Swami महाराजज्यूको विशेष उत्साह र सक्रियता, उहाँको आशीर्वाद, कृपा आशीर्वाद, श्रील प्रभुपादजीको सम्पूर्ण जगतलाई उद्धार गर्ने एउटा शक्तिलाई लिएर भक्तजनहरू हरिनाम सङ्कीर्तन गरिरहनु भएको छ। यो धेरै नै सराहनीय विषय हो वास्तवमा। श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुरजीले भन्नुहुन्छ, हामी गौडीय वैष्णवहरूको आराध्य एकमात्र हरिनाम हो। भगवान श्रीकृष्ण आराध्य हुनुहुन्छ, यसमा त यो त भइ नै हाल्यो, तर भगवान श्रीकृष्णको पनि के आराध्य छ त? आराध्य विषय के हो त? जस्तो अलग अलग मतपन्थहरूमा, सम्प्रदायहरूमा भगवानका अलग अलग पक्षहरू आराध्यको रूपमा स्वीकार गरिन्छ। कहीँ भगवानका चरणहरू आराध्यको रूपमा स्वीकार गरिन्छन्, कहीँ भगवानको सुन्दरता आराध्यको रूपमा स्वीकार गरिन्छ। अलग अलग विषयहरू छन् भन्न खोजेको। तर हाम्रो गौडीय परम्परामा हाम्रो आराध्य को हुनुहुन्छ त भन्दा भक्ति सिद्धान्त सरस्वती ठाकुरजी भन्नुहुन्छ हाम्रो आराध्य हुनुहुन्छ भगवान नाम। त्यसैले जब जब भक्ति सिद्धान्त सरस्वती ठाकुरजीले मठहरूको स्थापना गर्नुहुन्थ्यो, उहाँले 64वटा गौडीय मठहरूको निर्माण गर्नुभयो, स्थापना गराउनु भयो। जहाँ पनि मठहरू हुने गर्थे ती सबै मठहरूको भित्ताहरूमा ठुलो ठुलो अक्षरहरूले हरे कृष्ण महामन्त्र लेखिदिनुहुन्थ्यो, त्यो लेखिएको हुन्थ्यो। र भक्तहरू बसेर जप गर्ने ठाउँमा जहाँ यो टेम्पल हलहरू हुन्छ ती ठाउँहरूमा पनि भित्ताहरूमा सर्वत्र हरिनाम लेखिएको हुने गर्थ्यो। र जो पनि व्यक्तिहरू भित्र प्रवेश गर्थे भगवानको मन्दिरभित्र, अनि ती सबै व्यक्तिहरूलाई भगवान नाम दर्शन सुलभ हुने गर्थ्यो। अब जस्तो कहिलेकाहीँ के हुन्छ, दिउँसो मन्दिर त बन्द हुन्छ, भगवानको अनवसरको समय हुन्छ। अनवसर भनेको भगवानको मन्दिर बन्द हुन्छ, दिउँसो राजभोग आरती गरिसकेपछि 4 बजेसम्म बन्द हुन्छ। अब त्यो अवधिमा अल्टर बन्द भएको छ, त्यो अवधिमा यदि कोही व्यक्तिहरू मन्दिरभित्र आए भने अब उनीहरूलाई भगवानको दर्शन भएन। अनि दर्शन नहुँदाखेरि व्यक्तिहरूमा अलिकति खिन्नता हुने गर्थ्यो। तब त्यहाँ भक्ति सिद्धान्त सरस्वती ठाकुरजी जब आउनुहुन्थ्यो, उहाँले देख्नुहुन्थ्यो कि हजुरहरूले दर्शन गर्नुभयो भनेर सोध्नुहुन्थ्यो। उनीहरूले भन्थे कहाँ दर्शन गर्नु, भगवानको त मन्दिर अहिले बन्द रहेछ भन्दा, अनि उहाँले भन्नुहुन्थ्यो हो, यो एउटा कनिष्ठ विचारधाराबाट उठ्नु जरुरी छ। भगवानको भित्र श्री विग्रहको रूपमा दर्शन बन्द छ, तर भित्तामा भगवान नाम छ नि, यो नामको दर्शन गर्नुहोस्, तपाईँले भगवानकै दर्शन गरे बराबर हुन्छ भन्नुहुन्थ्यो। त उनीहरूलाई भगवानको नामको दर्शन गराइदिनुहुन्थ्यो हैन। अनि त्यो नामको दर्शन अब व्यक्तिलाई प्राय हामीहरूको के छ, हामीहरू अनादिकालदेखि संसारमा रूपका रसिकहरू छौँ हामीहरू हैन। हामीहरूलाई रूप चाहिन्छ के, सुन्दर व्यक्ति, सुन्दर स्थान, सुन्दर हर कुराहरू सुन्दर, हामीहरू रूपका रसिकहरू छौँ।
अनन्तकालदेखि हामीहरूको यो स्वभाव छ। त भगवानको पनि सिधै श्री विग्रहको सुन्दरताको दर्शन नगरेसम्म सन्तुष्टि त हुँदैन, कुनै पनि व्यक्तिलाई हुँदैन। तर पनि श्री भक्ति सिद्धान्त सरस्वती ठाकुरजी भन्नुहुन्छ, जब तिमीले यो श्री हरिनाम संकीर्तन, यो श्री हरिनाम महामन्त्रलाई आफ्नो जिब्रोबाट जब जब तिमी उच्चारण गर्नेछौ नि, बिस्तारै बिस्तारै भगवानको अप्राकृत दिव्य स्वरूप तिम्रो हृदयमा प्रकाशित हुँदै जानेछ। तिमीले अरू कुरामा धेरै परिश्रम गर्नु पर्दैन, नामको आश्रय लिएर के गर्नेछ, तिमीले भगवानको स्वरूपलाई प्राप्त गर्नेछौ। अहिले तिमीले आँखाले दर्शन गरौला, बाहिर गइसकेपछि संसारको दर्शन गरिहाल्छौ, हैन? त्यसैले के गर, नामलाई लिएर जाऊ भनेर नामको प्रचार गर्नुहुन्थ्यो है। त यो भगवान नामको आश्रयको अत्यन्त उच्च दृढता हामीहरूलाई प्राप्त भएको छ श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुरजीको माध्यमबाट। र श्रील प्रभुपादजीले पनि आफ्ना गुरुदेव श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुरजीको यही नै यो भावलाई नै समातेर जानुभयो। प्रभुपादजीले भन्नुहुन्छ, मेरो योग्यता थिएन, तर मलाई आफ्नो गुरु र भगवान नाममा पूर्ण विश्वास थियो भनेर प्रभुपादजीले बताउनु भयो। र कस्तो प्रभुपादजीको हृदयमा यो नाम गुन्जायमान थियो होला, उहाँले सारा संसारभरि नै यो नाम गुन्जित गरिदिनु भयो। र आजसम्म उहाँको प्रभावले हरेक दिन हरेक दिन भक्तहरू प्राय सबै देशहरूमा बाहिर सडकमा निस्किएर हरिनाम सङ्कीर्तन गरिराख्नु भएको छ। त यो बडो आश्चर्यको कुरा हो र यो एकदमै गौरवको कुरा हो वास्तवमा। यो हरिनाम सङ्कीर्तन विशेष गरेर पश्चिमी मुलुकहरूमा पनि, विदेश जस्ता देशहरूमा पनि भक्तहरू बाहिर बसेर सडकमा बसेर हरिनाम सङ्कीर्तन गरिरहनु भएको, कसैले बसेर हार्मोनियमहरू बजाउँदै सडकमै कीर्तन गरिराख्नु भएको जब यस्ता यस्ता दृश्यहरू देखिन्छ, यो दृश्यहरू देखिसकेपछि अनि श्रीमन चैतन्य महाप्रभुले जुन भन्नुभएको थियो, पृथ्वी ते आशे यत नगरादि ग्राम सर्वत्र प्रचार हैबे मोर नाम, सर्वत्र मेरो नामको प्रचार हुनेछ भनेर जुन भविष्यवाणी गर्नुभएको थियो र यो भविष्यवाणी आफ्नो आँखा अगाडि साकार भइराखेको देख्दाखेरि साँच्चै नै चैतन्य महाप्रभुको स्मरण गर्दै, श्रील प्रभुपादजीको स्मरण गर्दै मन एकदमै गदगद हुने गर्छ, हैन? त यस्तो प्रकारले यो श्री हरिनाम सङ्कीर्तन नै यस कलियुगमा सबै जीवहरूको परम उपास्य तत्त्व हुनुहुन्छ। र जति जति व्यक्तिले यो हरिनाम सङ्कीर्तनलाई, यो हरिनाम महामन्त्रलाई लिएर अगाडि बढ्छ, त्यति नै उसको जीवन प्रकाशित हुने गर्छ। जस्तो उदाहरणको लागि एउटा व्यक्ति छ, ऊ अँध्यारोमा हिँडिराखेको छ, अगाडि उसले केही पनि देखिराखेको छैन भने कुनै एक व्यक्ति आएर त्यो अँध्यारोमा हिँडेको व्यक्तिलाई भन्नुहुन्छ, ल म यो तिमीलाई एउटा लाइट दिन्छु, टर्च, यो टर्चलाई लिएर तिमी हिँड्नु भनेर टर्च उसको हातमा राखिदिनु भयो। अब त्यो व्यक्ति त्यो टर्चलाई लिएर जति अगाडि हिँड्छ त्यति अगाडिको मार्ग उसलाई प्रकाशित हुँदै जान्छ। यदि त्यो टर्च लिएर त्यो व्यक्ति अगाडि हिँडेन, केवल त्यही ठाउँमा एक ठाउँमा मात्रै उभिराख्यो भने त्यही वरिपरिको मात्रै प्रकाशित हुन्छ। अब उसले यो आशा गर्ने होइन कि त्यो टर्चले उसले बाल्न बित्तिकै सारा आकाश नै जाजल्यमान हुन्छ भन्ने होइन। बस त्यो टर्चले उसले त्यति प्रकाश पाउँछ जति उसलाई आवश्यक छ, जुन मार्गमा ऊ अगाडि बढ्नु छ त्यो मार्गलाई प्रकाशित गरिदिन्छ। त एवं प्रकारले हामीलाई हाम्रा गुरुजनहरूबाट जुन भगवान नाम प्राप्त भएको छ, यो नामलाई लिएर हामी यो आध्यात्मिक मार्गमा जति दौडिन्छौँ त्यति नै अगाडिको मार्ग प्रकाशित हुँदै जान्छ। र यही नै विधि हो वास्तवमा। अध्यात्म दीपम अतिथि तीर्षताम तमोन्धम भनेर जुन भागवतमा आएको छ, कलियुगको लागि अध्यात्म दीप भनेको यो भगवान नाम सङ्कीर्तन नै हो। भगवान नाम सङ्कीर्तनको श्रेष्ठता, यसको महिमा सबै सम्प्रदायका आचार्यहरूले एक स्वरले स्वीकार गरेका छन्। हुनसक्छ संस्थागत रूपहरूमा, साम्प्रदायिक रूपहरूमा अनेक कुराहरूमा मतभेद हुन सक्छ, सबैको अलग अलग कुरामा, उपासनाका विधिहरूको विषयलाई लिएर, मोक्ष सम्बन्धी विषयहरूलाई लिएर सबै सम्प्रदायहरूमा अलग अलग किसिमका विचारधाराहरू हुन सक्छन्। तर भगवान नाम एउटा यस्तो बिन्दु हो, यो बिन्दुमा आइसकेपछि कसैको कुनै कुरामा विरोध नै छैन। सब सम्प्रदायहरूले एक स्वरले भगवान नामको महिमालाई स्वीकार गरेका छन्। यहाँसम्म कि शाङ्कर परम्परामा, शङ्कराचार्यजीको परम्परामा पनि भगवान नामको जप बिना त्यहाँ पनि मोक्षलाई असम्भव मानिएको छ। उहाँहरूले पनि मुक्ति प्राप्तिको लागि, ज्ञान प्राप्तिको लागि भगवानको नामको आश्रय अनिवार्य रूपमा ग्रहण गर्नुपर्ने विधान छ त्यहाँ, अनिवार्य रूपमा, होइन। जस्तो मैले शङ्कराचार्यजीका दादा गुरु जो हुनुहुन्थ्यो, दादा गुरु भनेको शङ्कराचार्यका गुरु गोविन्दपाद, गोविन्दपादका गुरु हुनुहुन्थ्यो श्री गौडपाद, होइन।
गौडपादजीको चरित्र मैले पढ्दै थिएँ, त्यहाँनिर कस्तो विचित्रको कुरा आयो भन्दा जब गौडपादजीले शङ्कराचार्यजीलाई दर्शन दिनुभएको थियो, शङ्कराचार्यजी हुँदाखेरि गौडपादजी यो संसारबाट गइसक्नु भएको थियो, पुरानो हुनुहुन्थ्यो एकदम। र जब पछि शङ्कराचार्यजीले प्रार्थना गरेपछि दर्शन दिनुभयो, त्यो दर्शन कस्तो रूपमा दिनुभयो भन्दा त्यहाँ उल्लेख गरिएको छ कि हातमा उहाँको जपमाला छ श्री गौडपादाचार्यजीको, अनि जप गर्दै हुनुहुन्छ, नाम उच्चारण गर्दै हुनुहुन्छ र आवाज निकालेर उच्च स्वरमा नाम उच्चारण गर्दै हुनुहुन्छ उहाँले, उच्च स्वरमा नाम उच्चारण। अब हजुरहरूलाई जिज्ञासा लाग्यो होला कुन चाहिँ नाम जप गर्दै हुनुहुन्थ्यो उहाँले, कुन चाहिँ नाम जप गर्नुभएको होला, नारायण नारायण भन्दै हुनुहुन्थ्यो कि कृष्ण कृष्ण भन्दै हुनुहुन्थ्यो कि राम राम भन्दै हुनुहुन्थ्यो कि कुन चाहिँ नाम जप गर्नु होला, यो आश्चर्य एउटा जिज्ञासा लाग्छ नि त होइन। त उहाँले नाम जप गरिराख्नु भएको थियो, युगल नाम, युगल नामको जप गर्दै हुनुहुन्थ्यो। अब यो युगल नाम भनेको के हो त भन्दाखेरि जुन हामीले नाम जप गर्छौँ हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे, यो युगल नाम हो। अब यसलाई निम्बार्क परम्पराहरूमा राधे कृष्ण राधे कृष्ण गरेर जप गरिन्छ होइन, त्यस्तै प्रकारले अन्य अन्य परम्परा अनुसार जप हुन्छ, तर राधा कृष्णको युगल नामको जप गर्नुभएको थियो भनेर उल्लेख गरिएको छ कि राधा कृष्णको युगल नामको जप गर्दै, त्यो पनि उच्चारण गर्दै, मुखबाट आवाज निकालेर उच्चारण गर्दै जप गर्दै यस्तो एकदम तेजस्वी प्रकाशमय स्वरूपको रूपमा दर्शन दिनुभयो श्री गौडपाद आचार्यजीले होइन। त यसबाट के सङ्केत गर्दै हुनुहुन्थ्यो भने हेर भाइ हो, जतिसुकै वेदान्तको चर्चा गर, अहम ब्रह्मास्मि भन, अनेक प्रकारको कुराहरू गर, तर भगवान नाम जप नगरेसम्म तिमीहरू कसैको काम बन्नेवाला छैन र काम बनेर अन्तिममा पाउने भनेको यही मैले जे गरिरहेको छु यही हो। किनकि उहाँ त ब्रह्मसिद्ध भइसक्नु भएको थियो गौडपादजी, तर पनि नाम जप गर्दै दर्शन दिनुभयो, मतलब उहाँहरूले अन्तिममा प्राप्त गरेको विषय पनि, अन्तिम लक्ष्य पनि उही भगवान नामको एउटा अपरोक्ष अनुभूति नै हो, भगवान नामको सर्वोच्च दशा नै हो भनेर उहाँले देखाउनु भयो। त्यस्तो प्रकारले हर सम्प्रदायहरूमा भगवान नामको महिमालाई सर्वोपरि रूपमा स्वीकार गरिएको छ। यसमा कुनै साम्प्रदायिक भेद छैन। हुनसक्छ आजकलका यी अधकचरा वेदान्तीहरू, यी दार्शनिकहरू, यो सोकल दार्शनिकहरू भन्न सक्लान् नाम रूप मिथ्या हो, यो हो त्यो हो भन्दै हल्ला गरिराखेका हुन्छन्, तर यदि निर्बाध रूपले विचार गर्ने हो, विवेचना गर्ने हो भने सबै सम्प्रदायहरूमा भगवान नामको महिमा सर्वोपरि रूपमा स्वीकार्य छ होइन। जस्तो मानिलिउँ कहीँ कहीँ परम्पराहरूमा सिधै भगवान कृष्णको नाम उच्चारण नगरे पनि ओम इत्यादिको जप त गर्छन् नि उनीहरूले, ओमकारको। त ओम पनि भगवानकै नाम हो। वेदम पवित्रम ओमकारम ऋक्साम यजुरेव च, गीतामा भगवानले भन्नुभयो म पवित्र ओमकार हुँ। अक्षराणम अकारो अस्मि भन्नुभयो, म अकार अक्षर हुँ भनेर बताउनु भयो। त ओम पनि भगवानकै नाम हो। कहीँ के नाम कहीँ के नाम, तर नाम अवश्य नामको आश्रय लिनु जरुरी छ। त यो नामको सर्वोपरि महिमा हो। वैष्णव परम्पराहरूमा त के नै भन्नु र, वैष्णव परम्पराको त प्राण नै हो भगवान नाम भनेको। तपाईँ सबै परम्परामा हेर्नुहोस्, मुकुन्दमाला स्तोत्र हेर्नुहोस्, श्री वैष्णव परम्पराको एउटा अत्यन्त अमूल्य रत्न ग्रन्थ हो, श्री कुलशेखर आलवारजीले लेख्नुभएको। त्यहाँ हेर्नुहोस् त सुरुदेखि लास्टसम्म हेर्नुहोस्, नामकै महिमा सर्वोपरि छ। खालि नाम, खालि नाम, खालि नाम, एकदम नामको महिमा। निम्बार्क सम्प्रदायमा श्री हरिव्यास देवाचार्यजीका वचनहरू हेर्नुहोस्, केवल नाम, खालि नाम, त्यहाँ पनि युगल नाम, नाम जप गर, नाम जप गर, नाम कीर्तन, नाम कीर्तन, यही नै छ सर्वोपरि एकदम। श्रीमान मध्व सम्प्रदायमा पनि तपाईँ हेर्नुहुन्छ भने मध्व सम्प्रदायमा पनि विष्णु नामको महिमाको खुब व्याख्या गरिएको छ र त्यही मध्व सम्प्रदायमा भगवान विष्णुको नामको महिमालाई लिएर एउटा फेरि अर्को परम्परा चल्यो, विष्णुई परम्परा भनेर। भारतमा विष्णुई परम्परा छ जहाँ केवल विष्णुको नामको कीर्तनहरू गर्ने गरिन्छ त्यो परम्परामा। अनि अनेक प्रकारको जहाँ पनि तपाईँ हेर्नुहोस्, रुद्र सम्प्रदायमा हेर्नुहोस्, रुद्र सम्प्रदायको अहिले वर्तमान प्रारूप भनेको वल्लभ कुल हो, वल्लभाचार्यजीको परम्परा वृन्दावनमा धेरै प्रसिद्ध छ। र यो वल्लभ कुलमा पनि तपाईँ हेर्नुहुन्छ भने त्यहाँ पनि नाम छ, केवल नाम, नाम मात्रै, नाम मात्रै। वल्लभाचार्यजीका अनेक ग्रन्थहरू छन्, ती ग्रन्थहरूमा नामकै महिमा सर्वोपरि गाउनुहुन्छ, नामबाटै भक्ति हुन्छ भन्नुहुन्छ उहाँले, नामै जप गर, नामकै कीर्तन गर, केवल नाम। अब उता दक्षिणतिरका वैष्णवहरू, महाराष्ट्रका वैष्णवहरू वारकरी सन्तहरू भनिन्छ, जुन वारकरी परम्परा श्री तुकारामजीको परम्पराका वैष्णवहरू हुनुहुन्छ, जसलाई वारकरी सम्प्रदाय भनिन्छ होइन। त्यो वारकरी सम्प्रदायका वैष्णवहरूको साधन तपाईँ हेर्नुभयो भने केवल नाम, 10-12वटा करतालहरू लिनुहुन्छ। उहाँहरूको कीर्तन गर्ने शैली बडो विचित्रको छ। 10-12वटा करतालहरू लिनुहुन्छ अनि लिएर सबैजनाले नाम जप, ए हरे कृष्ण महामन्त्रलाई संक्षेपमा जप गर्नुहुन्छ एकैचोटि राम कृष्ण हरि जय जय राम कृष्ण हरि जय जय राम कृष्ण हरि भन्दै, यो रामकृष्ण हरि भनेको हरे कृष्ण महामन्त्रको संक्षिप्त रूप हो कि हैन। राम कृष्ण हरि जय जय राम कृष्ण हरि, बडो मधुर कीर्तन हुन्छ, हजुरहरूले हेर्न सक्नुहुन्छ, इन्टरनेट आदिमा पनि हेर्न सक्नुहुन्छ हैन। एकदमै 10-12वटा करतालहरू लिनुहुन्छ अनि झुम्दै झुम्दै सबैजनाले गाउनुहुन्छ। जस्तो हाम्रो जस्तो एउटाले गाउने अरूले फलो गर्ने हुँदैन कि, त्यहाँ एकैचोटि गाउनुहुन्छ सबैले। र त्यो मधुर ध्वनि जब गुन्जित हुन्छ नि, एकदमै त्यो वैकुण्ठको वातावरण उपस्थित हुन्छ त्यहाँ। श्री तुकारामजीले पनि त्यही नाम जप गर्नुहुन्थ्यो, रामकृष्ण हरि जय जय रामकृष्ण हरि, अनि श्री विठ्ठल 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 विठ्ठल। अब जब एकचोटि विठ्ठल भन्न सुरु गर्नुभयो नि, घन्टौँसम्म त्यही भन्नुहुन्छ, श्री विठ्ठल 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 भन्दै, अनि यस्तो प्रकारले भगवान नाम त्यहाँ उच्चारण हुन्छ। कीर्तन नै प्रमुख रूपमा, प्रमुख एउटा साधन र साध्यको रूपमा त्यहाँ स्वीकार गरिन्छ। भनेपछि यस्तो प्रकारले हर सम्प्रदायहरूमा भगवान नाम सङ्कीर्तनको महिमा नै सर्वोपरि रूपमा छ। किनभने यो बाहेक कलियुगमा कुनै पनि भगवानको प्राप्ति गर्ने साधन अरू कुनै पनि छैन, यसरी बताइएको छ। र अब हाम्रो शास्त्रहरूमा जब हामीहरू हेर्छौँ, कीर्तन भनेको के हो त भन्दाखेरि उच्च स्वरमा भगवान नामको पुकार गर्नु हो। कीर्तनको मतलब नै यही हो कि पुकार गर्नु, हैन। जस्तो दुई प्रकारको बताइएको छ, एउटा हुन्छ जप, एउटा हुन्छ कीर्तन। जपमा कस्तो भाव राख्नुपर्छ भन्दाखेरि वैष्णव आचार्यहरूले भन्नुहुन्छ, जस्तो हजुरलाई प्यास लागेको थियो, तिर्खा लागेको थियो र त्यसपछि हजुरले मिठो सर्बत पानी पिउन पाउनुभयो। अब त्यो पिउँदाखेरि कस्तो भाव हुन्छ, आस्वादनको भाव हुन्छ नि त्यहाँ। अनि पिउँदा पिउँदै भन्नुहुन्छ आहा क्या मिठो, आहा आहा भन्दै एउटा तृप्तिको भावले पिउनुहुन्छ, हैन। पिउँदाखेरि यो जप गर्ने समयमा हाम्रो भाव हुनुपर्छ। जप गर्ने बेलामा भलै जिब्रोमा रस आएको नहोस्, हृदयमा रस प्रवाह नहोस्, तर पनि यसरी जप गर्नुहोस् कि मानौ यो कृष्ण नाम मेरो रोम रोममा प्रवाहित भएको छ, मेरो हृदयमा यसले चाहिँ आनन्दको उल्लास भरिराखेको छ भन्दै एउटा तृप्तिको भावमा हरे कृष्ण आहा कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, एउटा तृप्तिमय तरिकाले जप गर्नु। जपको विधि यस्तो बताइएको छ। भने कीर्तनको विधि के हो त भन्दाखेरि प्यास लाग्यो अनि चिच्चाएर पानी माग्दै हुनुहुन्छ, प्यास लागेको छ पानी पाइएको छैन भने चिच्चाएर पानी पानी भनेर मागे जस्तै हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे भनेर यसरी प्यास लागेको अवस्थामा तपाईँले पानी मागे चाहिँ पुकार गर्दै हुनुहुन्छ कि। हुन त जपमा पनि पुकारको विधि छ, तर जपमा सबैभन्दा श्रेष्ठ विधि के हो? तृप्तिको भावना गर्नु। भने कीर्तनमा पुकारको भावना गर्नु। अब यो पुकारको भावना कसरी हुन्छ? द्रौपदीजीले देखाउनु भयो आफ्नो चरित्रमा। द्रौपदीजीलाई जब त्यो सभामा लिएर आएर उहाँको वस्त्र हरण गरिँदै थियो, दुशासनले उहाँको साडी खिचिराखेको थियो, तानिराखेको थियो, अनि उहाँले सहयोगको लागि सबैतिर पुकार लगाउनु भयो, सबैलाई बोलाउनु भयो, सबैको गुहार लगाउनु भयो, तर कसैले पनि उहाँलाई बचाउनको लागि अगाडि आएनन्। धृतराष्ट्र पनि आएनन्, भीष्म पितामह जस्ता महाबली धर्मात्मा व्यक्तिहरूको आवाज पनि त्यति बेला बन्द भयो। पाँच पाण्डवहरू जस्ता जुन धर्मप्राण पाण्डवहरू जुन धर्मराजको अवतारहरू थिए उनीहरूको बोली पनि त्यो समयमा बन्द भयो। भगवान यति क्रुद्ध हुनुभयो, उता द्वारिकामा भगवान रुक्मिणीजीको महलमा हुनुहुन्थ्यो, भगवानले तुरुन्तै सुदर्शन चक्र उठाउनु भयो। तब रुक्मिणीजीले भन्नुभयो, प्रभु हजुरले कसलाई त्यो असत सभामा भएका सबैलाई मार्न खोज्नु भएको भन्दा भगवानले भन्नुभयो, होइन होइन, मेरो यो चक्र यो पाँच पाण्डवहरूको लागि, यो पाण्डवहरूलाई मारिदिन्छु म आज भनेर भन्नुभयो है। यो सुन्ने बित्तिकै रुक्मिणी चाहिँ आश्चर्यचकित हुनु, पाण्डवहरू त तपाईँका भक्तहरू हुन् नि, किन उनीहरूलाई मार्न खोज्नु भन्दाखेरि भगवानले भन्नुहुन्छ कि जुन सभामा मेरी प्राणप्रिय द्रौपदीको यस्तो अपमान भइरहेको छ, त्यहाँ एक आवाज पनि निकाल्न नसक्ने निर्लज्ज पाण्डवहरूलाई म आज छोड्दै छोड्दिनँ। यिनीहरूले पति भनेर बसेका छन् आफू, ल शरीरले रक्षा गर्न सकेनन् तर मुखबाट आवाज त निस्किनुपर्छ। घुसो मुन्टो लगाएर यिनीहरू बसिरहेका छन्, सबभन्दा पहिला वधका पात्रहरू मार्नुपर्ने यिनीहरूलाई हो, यिनीहरूलाई म छोड्दिनँ आज भनेर एकदम प्रलयकारी रूप प्रस्तुत गर्न थाल्नुभयो। तब रुक्मिणीजीले के भन्नुहुन्छ भन्दा, प्रभु हजुरले विचार गर्नुहोस्, हजुरले यदि मारिदिनु भयो पाण्डवहरूलाई भने द्रौपदीको मङ्गलसूत्र खोसिनेछ, हेर्नुहोस् द्रौपदी विधवा हुनेछिन्, के तपाईँ यस्तो हेर्न चाहनुहुन्छ? जब यो सुन्नुहुन्छ भगवान् तुरुन्तै आँखाबाट अश्रु प्रवाह गर्दै उहाँले भन्नुहुन्छ, अह म हर कुरा देख्न सक्छु तर द्रौपदीलाई द्रौपदीलाई म विधवा रूपमा देख्न सक्दिनँ भनेर भन्नुहुन्छ। त एकजना वैष्णव आचार्य श्री वेदान्त देशिकजीले के भन्नुहुन्छ, द्रौपदी मङ्गल सूत्र रक्षार्थम भन्नुहुन्छ। पाण्डवहरूलाई किन बचाउनु भयो भगवानले भन्दा द्रौपदीको मङ्गल सूत्रको रक्षाको लागि। भगवानले द्रौपदीलाई सर्वोपरि प्रेम गर्नुहुन्छ कि पाण्डवहरूलाई किन प्रेम गर्नुहुन्थ्यो भन्दाखेरि द्रौपदीको सम्बन्धको कारणले गर्दा, यो सम्बन्ध रूपा कृपा थियो उनीहरूलाई, होइन? नत्र भने भगवानले त कति यस्ता अवसरहरू थिए, हर अवसरहरूमा यो पाण्डवहरूलाई सखाप गर्छु भनेर नै उहाँले चाहिँ सुदर्शन चक्र उठाउनु भएको थियो। र हर वक्त उहाँले द्रौपदीको जब अनुहारको चिन्तन गर्नुहुन्थ्यो तुरुन्तै उहाँले आफ्नो चक्रलाई निस्तेज गरिदिनुहुन्थ्यो। त यस्तो प्रकारले के भयो, अब यता द्रौपदीले जब दुवै हातहरू उठाउनु भयो, कसैले पनि सहायता नगरिसकेपछि त्यसपछि द्रौपदीले के भन्नुहुन्छ, गोविन्द द्वारकावासिन कृष्ण गोपी जनप्रिय कौरवै परिभूतां मां किम न जानासि केशव, हे नाथ हे रमानाथ ब्रजनाथार्ति नाशन कौरवार्णव मग्नां मामुद्धरस्व जनार्दन, कृष्ण कृष्ण महायोगिन विश्वात्मन विश्वभावन प्रपन्नां पाहि गोविन्द कुरु मेध्य अवसीदतिम भनेर यसरी प्रार्थना गर्नुभयो। द्रौपदीले बोलाउनु भयो, पुकार गर्नुभयो। के भन्नुभयो, गोविन्द द्वारकावासिन कृष्ण गोपी जनप्रिय कौरवै परिभूतां मां किम न जानासि केशव, हे कृष्ण हे गोविन्द हे द्वारकावासी हे गोपीजन प्रिय, म यो कौरवहरूको सभामा फसेको छु, मेरो उद्धार गर्नुहोस्। हे नाथ हे रमानाथ ब्रजनाथार्ति नाशन, हे नाथ हे रमानाथ हे ब्रजवासीहरूको दुःखलाई नाश गर्नेवाला, यो कौरवहरूको सागरमा निमग्न भएकी म दुखीको उद्धार गर्नुहोस्, माम उद्धरस्व जनार्दन। अनि फेरि भन्नुभयो कृष्ण कृष्ण महायोगिन विश्वात्मान विश्वभावन प्रपन्नम पाहि गोविन्द कुरु मेध्ये अवसीदतिम। हे कृष्ण हे महायोगी हे विश्वात्मन हे विश्वभावन मेरो रक्षा गर्नु, प्रपन्नम पाहि गोविन्द, म शरणागत छु हजुरप्रति, म यो मेरो यो शरणागतको रक्षा गर्नुहोस् भनेर यसरी द्रौपदीजीले पुकार गर्नुभयो। पुकार गर्नुभयो। पुकार गरिसकेपछि तुरुन्तै भगवान के गर्नुभयो, वस्त्र रूपमा अवतार लिएर आउनुभयो। हेर्नुहोस् है, भगवानले वस्त्रलाई बढाइदिनु भयो, यो अलग कुरा हो, तर वास्तवमा महाभारतमा के भन्नुहुन्छ वेदव्यासजीले, वस्त्र रूपमा अवतार लिएर आउनु। भगवानले एउटा छुट्टै अवतार लिनुभयो जसलाई भनिन्छ वस्त्रावतार। हेर्नु आश्चर्यको कुरा, वस्त्रावतार लिएर आउनुभयो र यसरी वस्त्र रूपमा बढ्नुभयो कि त्यहाँ त सबैजनाले हेर्न थाले कि यहाँ यो साडी हो कि नारी हो भन्न थाले। सारी बीच नारी हे कि नारी बीच सारी हे कि सारी ही कि नारी हे कि नारी ही कि सारी हे, होइन सारीको बिचमा नारी हो कि नारीको बिचमा सारी हो कि होइन सारी नै नारी हो कि नारी नै सारी हो, त्यहाँ कसैले छुट्याउनै सकेन। बडो विचित्रको भयो त्यहाँ। सुनि केही पुकार धाए द्वारका ते यदुराई, बाढत दुकुले खिचे भुजबल भारी हे, सारी बीच नारी हे कि नारी बीच सारी हे कि सारी ही कि नारी हे कि नारी हे कि सारी हे भनेर यस्तो प्रकारले चिन्तन गरे। त भन्न खोजेको, जब द्रौपदीजीले आर्त भावले पुकार गरिन्, द्रौपदीजीले आर्त भावले पुकार गर्नुभयो, तब भगवानले के गर्नुभयो, तुरुन्तै अवतार लिएर द्रौपदीजीको रक्षा गर्नुभयो। यो कीर्तनको भावना हो वास्तवमा, आर्त भावले पुकार गर्नु। जब हामीले कीर्तन गरिरहेका हुनेछौँ सडकमा, त्यति बेला हामीहरूको भावना यही हुनुपर्छ। त्यसैले मैले पहिलाको सत्सङ्गमा पनि बताएको थिएँ कि हामीले यताउता हेर्ने होइन कि को व्यक्तिले मलाई हेरिराखेको छ के भन्छन्, यस्तो होइन। हात उठाएर आर्त भावले द्रौपदीको भावनामा रहेर हामीले बोलाएर पुकार गरेर कीर्तन गर्नुपर्छ, नाम उच्चारण गर्नुपर्दछ। अनि जप गर्ने बेलामा हामी तृप्तिको भावमा जप गर्नु जरुरी छ। कहिले पनि जप गर्दै यो नसोच्नुहोस् कि ला भएन खोइ, ओहो लो मजा आएन, रस आएन, यस्तो होइन। मान्न सुरु गर्नुहोस् न, मान्न सुरु गर्नुहोस्। नाम चिन्तामणि कृष्ण चैतन्य रस विग्रह, नाम चिन्तामणि स्वरूप छ, एक दिन साँच्चै नै तृप्तिको भावना प्रदान गर्नेछ भगवानको नामले, है त। यो नाम जप र नाम सङ्कीर्तनमा यसरी अलिकति भावनात्मक भेदको बारेमा पनि वैष्णव आचार्यहरूले र जो परम नामनिष्ठ भक्तहरू हुनुहुन्छ उहाँहरूले यसरी चर्चा गर्नुभएको छ। त हामीले पुकार गर्दै नाम जप गर्नु जरुरी छ। जब अनि पछि भगवान श्रीकृष्णले भन्नुभयो, जब द्रौपदीको रक्षा भयो नि, रक्षा भइसकेपछि भगवान श्रीकृष्णले बारम्बार यो भन्नुभयो कि जुन दिन द्रौपदीले दुवै हात उठाएर मलाई हे कृष्ण द्वारकावासिन गोपी जनप्रिय भनेर यसरी पुकार गरिन्, उनले जब गोविन्द मलाई भनिन् नि, त त्यो गोविन्द भनेको ऋण ममाथि यति चढ्यो कि आजसम्म पनि त्यो ऋणबाट म मुक्त हुन सकेको छैन भनेर भन्नुभयो कि भगवान कृष्णले। मतलब यस्तो आर्त भावले यिनले पुकार गरिन् मलाई, त्यो पुकार गरेपछि म ऋणी भएँ यता।
म ऋणी भएँ, त्यो ऋण मेरो अहिलेसम्म उत्रेको छैन, म कर्जदार भइरहेको छु द्रौपदीको त्यो पुकारको भनेर भन्नुहुन्थ्यो भगवानले। भनेपछि यो पुकारयुक्त नाम जप यस्तो विशेष महिमाशाली हो। र यो सङ्कीर्तनबाट श्रीमन चैतन्य महाप्रभुले हामीलाई बताउनु भयो। जब चैतन्य महाप्रभुले हुङ्कार गर्नुहुन्थ्यो नि, हैन, कल्मष दिरज नासे यहाँ र हुङ्कारे, हुङ्कार गरेर नाम कीर्तन गर्नुहुन्थ्यो, नाम जप गर्नुहुन्थ्यो। त्यसपछि सुन्नेवाला सबै व्यक्तिहरूको हृदयमा रहेका पापरूपी पक्षीहरू उडेर समाप्त हुने गर्थे। त यस्तो प्रकारले हामीले पुकार गर्दै कीर्तन गर्नुपर्छ। सडकमा गरिएको पुकार बहुत शक्तिशाली छ। यो कुरा मैले अस्ति योभन्दा अघिल्लो सत्सङ्गमा पनि मैले बताएको थिएँ कि चैतन्य महाप्रभु मन्दिरमा होइन, चैतन्य महाप्रभु सडकमा हुनुहुन्छ। यो बहुत आश्चर्यको कुरा। चैतन्य महाप्रभु सडकको भगवान हुनुहुन्छ है खास। उहाँ जब भक्तहरू यदि कसैले चैतन्य महाप्रभुको कृपाको अनुसन्धान गर्न चाहन्छ, कृपाको आस्वादन गर्न चाहन्छ, त्यस्तो व्यक्ति सडकमा गएर नाम कीर्तन गरोस्, अन्य व्यक्तिहरूलाई नामको दान गरोस्, अन्य व्यक्तिहरूलाई नाम सुनाओस् त चैतन्य महाप्रभुको कृपाको अनुभव उसले सडकमै गर्नेछ। र श्रील प्रभुपादजीले त्यसलाई स्ट्रिट समाधि भन्नुहुन्थ्यो, सडकमै रहेर समाधिको अनुभव गर्ने के। यो चैतन्य महाप्रभुको विशेष अवदान हो, विशेष यो कृपा हो। त्यसैले भगवानले के भन्नुभयो आदि पुराणमा, नाहं वसामि वैकुण्ठे योगिनाम हृदयेन च मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। यहाँ गाउने कुरा गर्नुभयो। के भन्नुभयो नारद मुनिलाई? हे नारद, नाहं वसामि वैकुण्ठे, म वैकुण्ठमा बस्दिनँ। अनि कहाँ बस्नुहुन्छ? योगीहरूले ध्यान गरिरहेको अवस्थामा उनीहरूको हृदयमा प्रकट हुनुहुन्छ भन्दा योगिनाम हृदयेन च, योगीहरूको हृदयमा पनि म बस्दिनँ। कहाँ बस्नुहुन्छ भन्दा मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद, जहाँनिर मेरा भक्तहरूले मेरो नाम गान गर्नेछन् नि, नाम गान गर्दछन्, त्यहाँ बस्छु म। वास्तवमा त्यहाँ आएर बस्छु। हरिरपि निज लोक परित्यज्य, भगवान हरिले पनि आफ्नो निज लोकलाई परित्याग गरेर कहाँ हुनुहुन्छ त? जहाँ भक्तहरूले प्रेमले उहाँको नाम कीर्तन गर्दछन्, गुण कीर्तन गर्दछन्, त्यो स्थानमा आएर भगवान बस्नुहुन्छ। त यो विशेष महात्म्य भगवान स्वयंले बताउनु भएको छ। यत्र गायन्ती मद्भक्त भनेर यहाँ विशेष गरेर नामलाई नै सङ्केत गर्नुभएको छ। जहाँ मेरा भक्तहरूले मेरो नाम गान गर्दछन्, नाम कीर्तन गर्दछन्, त्यो ठाउँमा गएर म बस्ने गर्दछु, होइन? त यो कुरा विशेष छ। र साथसाथै चैतन्य महाप्रभुको कृपा यसमा के आयो भन्दाखेरि आफ्नो लागि त लाभ हुन्छ नै, यदि तिमी सडकमा गएर नाम सङ्कीर्तन गर्यौ भने, अन्य व्यक्तिहरूलाई नाम उनीहरूको कानसम्म पुर्याइदियो भने के हुन्छ त? उनीहरूको उद्धार पनि हुन्छ, तिमीलाई नाम कीर्तनको डबल फलको प्राप्ति हुन्छ, डबल। अब जस्तो हेर्नुहोस् है, नाम कीर्तनको कस्तो छ, हाम्रो कोही कोही भक्तहरू हुनुहुन्छ, मैले देखेको छु हाम्रो गृहस्थ भक्तहरू एक्लै घरमा कीर्तन गर्दै बस्नुहुन्छ, होइन? करताल लिनुहुन्छ, घरमा अरू कोही पनि हुँदैनन्, करताल लिँदै एक्लै कीर्तन गर्दै नाच्दै यो कोठादेखि त्यो कोठा, त्यो कोठादेखि यो कोठा गरेर लगभग 1.5 देखि 2 घन्टासम्म त्यहाँ कीर्तन गर्नुहुन्छ क्या उहाँले। अब यसले फाइदा त एकदमै छ, नाम कीर्तन हो, नाम कीर्तन उच्च स्वरमा गरिएको फाइदा एकदमै छ, तर त्यही कीर्तन सडकमा गएर अथवा अन्य व्यक्तिहरूको समूहमा गएर गरियो भने त्यो कीर्तनको ध्वनि अन्य व्यक्तिहरूको कानमा पनि पुग्छ र त्यो कानमा पुगेर के हुन्छ, नामको दान प्राप्त हुन्छ ती व्यक्तिहरूलाई। र जसले नामको दान गर्दछ त्यो दान सबैभन्दा ठुलो दान हो, वास्तवमा सबैभन्दा ठुलो दान हो, होइन? यसमा हामीले अन्य अन्य कुराहरू सोच्नु जरुरी छैन। हेर्नु, संसारलाई परिवर्तन गर्ने जिम्मा, संसारलाई उद्धार गर्ने जिम्मा त भगवानको हो के, भगवानले गर्नुहुन्छ। बस हामीले के गर्ने हो, उहाँको कीर्ति गान गर्ने, उहाँको नाम गान गर्ने। कहिलेकाहीँ व्यक्तिहरूले भन्छन्, ल तपाईँ नाम कीर्तन गर्नुभयो, कतिजना भक्त बने त, कतिजना भक्त बने, खालि रिजल्ट हेर्ने गर्छन् कि व्यक्तिहरू, कति बने त, कति बने, कति बने। अरे बाबा, कति बनुन् नबनुन्, बनाउने नबनाउने यो हाम्रो सामर्थ्यको विषय होइन। हाम्रो सामर्थ्यको विषय यो होइन कि हामी कसैलाई भक्त बनाउन सक्छौँ अथवा कसैलाई उद्धार गर्न सक्छौँ, यो होइन। हाम्रो सामर्थ्यको विषय यो हो, भगवानको आज्ञा पालन गरेर हामी नाम सङ्कीर्तन गर्छौँ, बस यो हाम्रो सामर्थ्यको विषय हो। अरू सामर्थ्य कसलाई परिवर्तन गर्ने, कसलाई परिवर्तन नगर्ने, यो सबै कर्मचक्रको प्रवाह भगवानको हातमा छ, उहाँकै हातमा रहन देऊ। हामीले आज्ञा पालन गर्दै बस केवल नामलाई सबै व्यक्तिहरूको कानसम्म पुर्याउने एउटा संकल्प चाहिँ गर्न सक्छौँ, होइन? यो भावना हाम्रो हुनु जरुरी छ। त यस्तो प्रकारले वामन पुराणको एउटा वचन छ, नारायणो नाम नरो नराणां प्रसिद्ध चौरः कथितः पृथिव्यां अनेक जन्मार्जित पाप सञ्चयं हरति शेषं श्रुतमात्र एव। अब हेर्नुहोस् है, भगवान नाम सुन्नाले मात्रै के हुन्छ त? त वेदव्यासजीले के भन्नुहुन्छ? नारायणो नाम नरो नराणाम प्रसिद्ध चौरः कथितः पृथिव्याम। यो पृथ्वीमा एउटा प्रसिद्ध चोर घुमिराखेको छ रे। ल वेदव्यासजीले भन्नुहुन्छ एउटा चोर घुमिराखेको छ पृथ्वीमा। त सोधियो कुन चाहिँ चोर हो त्यस्तो भन्दाखेरि भन्नुहुन्छ नारायणो नाम, नारायण नाम रूपी चोर घुमिराखेको छ रे संसारमा। नारायणको नामलाई चोर भनिदिनु भयो। ल हेर्नुहोस् है, नारायणको नामलाई चोर भनिदिनु। यो चोर घुमिराखेको छ संसारमा, अनि कस्तो चोर हो त यो भन्दाखेरि अनेक जन्मार्जित पाप सञ्चय चौरम, अनेक जन्मदेखि सञ्चित भएर बसेको हृदयमा भएर सञ्चित भएर बसेका पाप रूपी यो हाम्रो खजाना जुन छ यसलाई चोरिदिने काम गर्दछ भनेर भनियो। तब फेरि प्रश्न गरियो कि होइन कसरी चोर्छ यसले? घरमा कसैको घरमा भित्र गएर तालालाई फोरेर अनि त्यसपछि चोरेर लिएर जाने हो त यो? कस्तो प्रकारले चोर्छ भन्दाखेरि वेदव्यासजीले भन्नुभयो ओहो यसको बारेमा त सोध्दै नसोध्नु, यस्तो चोर त मैले आजसम्म देखिनँ। कस्तो चोर भन्दा हरत्य शेषम श्रुत मात्र एव, कसैले यो नारायण नाम सुन्यो भने मात्रै पनि उसको हृदयमा जम्मा भएर बसेका अनेक जन्मका पाप रूपी सञ्चयहरू यो खजानाहरूलाई एकै झट्कामा चोरेर लैदिन्छ। यस्तो चोर देखेँ मैले, उसको नाम सुन्यो भने पाप रूपी धनलाई चोरेर लैदिने। अनि वेदव्यासजीले भन्नुभयो हे मनुष्य हो, यदि तिमीहरूले आफूले बडो दुःखले कमाएको यो पाप रूपी धनलाई सुरक्षित साथ राख्न चाहनुहुन्छ भने यो नारायण नाम नसुन्नुहोस् है, यो सुन्दै नसुन्नुहोस्। यो पाप रूपी धन छ नि, तपाईँले खुब दुःखले कमाउनु भएको छ हरेक जन्ममा, कति दुःखले कमाउनु भएको छ हेर्नुहोस् त। मांसभक्षी व्यक्तिहरूले, मासु बेच्ने व्यक्तिहरूले बिहानदेखि नै त्यो दुःखले बिहान ब्रह्म मुहुर्तमा उठेर त्यो काम गर्छन् होइन। व्यभिचार गर्नेहरूले पनि ब्रह्म मुहुर्तदेखि नै कार्य सुरु गर्छन्। अनेक तरिकाले चोरी ठग्ने कामहरू दिनभरि रातभरि गरिराखेका हुन्छन्। त यस्तो दुःखले कमाएको जुन यो पाप रूपी धन छ यसलाई यदि बचाएर राख्न चाहनुहुन्छ भने यो नारायण नाम रूपी चोरबाट तपाईँहरू बच्नुहोस्। हरत्य शेषम श्रुतमात्र एव, केवल सुन्नाले मात्रै हेर्नुहोस् त। अब भने भक्तहरूले जब बाहिर सडकमा सङ्कीर्तन गरिराख्नु भएको हुन्छ, कीर्तन गरिराख्नु भएको हुन्छ नि, जो जो व्यक्तिहरूको कानको माध्यमबाट यो हरे कृष्ण महामन्त्र प्रवेश गर्यो नि, ती सबै व्यक्तिहरूको अनेक जन्महरूका पापहरू तुरुन्तै जलेर भस्म हुन्छन्। यसमा कुनै शङ्का छैन, वास्तवमा कुनै शङ्का छैन। भागवतकै सिद्धान्त यो हो, यन्नाम श्रुति मात्रेण पुमान भवति निर्मल। भगवानको नाम केवल सुन्नाले मात्रै मनुष्यहरू पवित्र हुने गर्छन् भने योभन्दा ठुलो कार्य के हो त? होइन, सबभन्दा ठुलो कार्य यही हो, अन्य व्यक्तिहरूलाई भगवान नाम सुनाउनु। र कुनै पनि तरिकाले यदि व्यक्तिले चाहेर होस् नचाहेर होस्, रुचि लागेर होस् रुचि नलागेर होस्, यदि उसले भगवान नाम उच्चारण गर्यो आफ्नो मुखबाट भने त्यो उच्चारण गरेको नामले त्यति पापहरू नाश गरिदिन्छ जति पाप मान्छेले जीवनभरि पनि गर्न सक्दैन, सम्पूर्ण पापहरू नाश गरिदिन्छ। त्यसैले मैले भिडियोहरू हेरिराखेको हुन्छु श्रद्धेय ईश्वरध्यान चैतन्य प्रभु तथा उहाँका अनुगत भक्तजनहरू जसले हरिनाम सङ्कीर्तन गरिराख्नु भएको हुन्छ र हर एक व्यक्तिहरूलाई महामन्त्र उच्चारण गर्न प्रेरित गर्नुहुन्छ होइन। चाहे त्यो मासु बेचिराखेको व्यक्ति होस् अथवा माछालाई धोइराखेको व्यक्ति होस् अथवा जेसुकै गरेको होस्, उसको मुखबाट नाम उच्चारण गर्न लगाउनुहुन्छ नि। हो, यो एकदमै ठुलो कृपा हो ती जीवहरूमाथि। सोच्नु, ती व्यक्तिहरू जुन अन्य जीवहरूको हिंसा गर्दै प्रवृत्त भइरहेका छन्, उनीहरूले जीवनमा कहिले पनि नाम लिनै सक्दैनन् कि त्यो पापको कारणले गर्दा। तर कुनै वैष्णव भक्तहरू जो नामनिष्ठ भक्तहरू हुनुहुन्छ, उहाँहरू अकस्मात पुग्नुहुन्छ अनि पुगेर ल भन्नुहोस् हरे कृष्ण हरे कृष्ण भन्दै यसरी नाम उच्चारण गर्न लगाउनुहुन्छ अनि उनीहरूले उच्चारण गर्छन्। त्यो अन्जानमा गरिएको भए तापनि त्यो नामले उनीहरूको अनेक जन्मको पाप नाश हुन्छ र उनीहरूलाई अज्ञात स्वीकृति प्रदान गर्छ भक्ति जीवनको लागि। त यो विशेष महिमा हो। र भगवानका भक्तहरू भगवानभन्दा पनि दयालु हुन्छ होइन। चैतन्य महाप्रभुले के भन्नुभयो? ईर्ष्यालुहरू यस्ता व्यक्तिहरूलाई नाम नसुनाउनु है भनेर भन्नुभयो। तर हरिदास ठाकुरजी र नित्यानन्द प्रभु जानुभयो, जगाई मधाई जस्तो व्यक्तिहरूलाई समात्नुभयो उहाँहरूले। जबकि चैतन्य महाप्रभुको प्रिन्सिपल अनुसार के थियो? त्यस्ता व्यक्तिहरूलाई नसुनाउनु, त्यस्ता व्यक्तिहरूलाई जोड नदिनु भन्नुहुन्थ्यो। तर भक्तहरू अझ दयालु निस्किनु भयो। नित्यानन्द प्रभुले सोच्नुभयो होइन होइन, यो जगाई र मधाईलाई यी दुईटा संसारका सबभन्दा महान पापीको रूपमा परिचित छन्, यिनीहरूको मुखबाट नाम उच्चारण गराइयो भने चैतन्य महाप्रभुको महावदान्यता सर्वत्र प्रसिद्ध हुनेछ भनेर सोच्नुभयो। त प्रयास गर्नुभयो, भलै मार खानु पर्यो उहाँहरूले, तर पनि जगाई र मधाईलाई परम भक्त बनाएरै छोडिदिनु भयो। यो यसबाट के देखिन्छ भन्दा भगवानका भक्तहरू भगवान भन्दा पनि बढी दयालु हुने गर्छन्। र अनेक प्रकारको जहाँ व्यक्तिहरू प्रवेश गर्न पनि, जहाँ व्यक्तिहरू एउटा शिष्ट व्यक्तिहरू प्रवेश गर्न पनि सङ्कोच मान्छन्, त्यस्तो अपवित्र स्थानमा गएर पनि भगवान नाम गुन्जायमान गराउँदै उनीहरूको मुखबाट नाम उच्चारण गराउनु यो भगवानको लागि अत्यन्त प्रिय कार्य हो। त्यसैले यस्ता भक्तहरू भनेका विशेष महान हुनुहुन्छ। यस्ता भक्तहरूको चरणमा अपराध नबनोस्, यस्ता भक्तहरूको सेवा गर्न पाइयोस्, यही भगवानसँग हामीले प्रार्थना गर्न जरुरी छ। त अगाडि फेरि स्कन्द पुराणको वचन छ, जिह्वाम लब्ध्वापि यो विष्णुम कीर्तनीयम न कीर्तयेत् लब्ध्वापि मोक्षानि हि श्रेणी स नारोहति दुर्मति। जसले जिब्रो पाएर पनि, प्रश्न गर्नुभयो वेदव्यासजीले, तिमीहरूको जिब्रो छ भनेर सोध्नुभयो। अँ छ। नाम जप गर्छौ, नाम कीर्तन गर्छौ भन्दा गर्दैनौ। तब वेदव्यासले भन्नुभयो जिह्वाम लब्ध्वापि, अरे भाइ जिब्रो पाएर पनि अनि तिमीले के गर्छौ, यो विष्णु न कीर्तनीयम, भगवान विष्णुको नामको कीर्तन गर्दैनौ तिमीले, न कीर्तयेत, कीर्तन गर्दै गर्दैनौ भने लब्ध्वापि मोक्ष निश्रेयी न नारोहति दुर्मति, भने तिमीहरूको हालत कस्तो छ त भन्दाखेरि मुक्तिको सिँढी पाएर पनि त्यसमा नचढिकन के गरेका छौ, दाउरा बालेर आगो तापिराखेका छौ। तिमीहरूले सिँढी पायो मुक्तिको, त्यो सिँढीमा चढेर माथि जानुपर्ने थियो, तर नगइकन के गर्यो, त्यो सिँढीलाई चिरेर दाउरा बालेर आगो तापेर बसिराखेको छौ पुस माघको ठन्डीमा। के काम भयो त्यो त्यसले त? त्यसैले जिब्रो पाएका छौ भने के गर, नाम कीर्तन गर, नाम उच्चारण गर, नामको जप गर। यो नै तिमीलाई जिब्रो पाउनुको सबैभन्दा ठुलो लाभ हो। भगवान श्रीकृष्णले के भन्नुभयो, पतताम शतखण्डाम तु सा जिह्वा रोगरूपिणी श्रीकृष्ण कृष्ण कृष्णेति श्रीकृष्णेति न जल्पति। भगवान कृष्णले आफैले भन्नुभयो त्यो रोग लागेको जिब्रो हो, त्यो जिब्रो चाहिँ 100 खण्डमा टुक्रा टुक्रा भएर खसोस् भन्नुहुन्छ कृष्णले आफैले। पतताम शतखण्डातु, 100 खण्डमा टुक्रा टुक्रा भएर खसोस्, सा जिह्वा रोगरूपिणी, त्यो रोग लागेको जिब्रो हो। कुन जिब्रो भन्दा श्रीकृष्ण कृष्णेति श्रीकृष्णेति न जल्पति, जुन जिब्रोले श्रीकृष्ण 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 यसरी जप गर्दैन भगवान नाम, त्यो जिब्रो चाहिँ रोग लागेको जिब्रो हो भनेर यसरी बताउनु भएको छ। त यस्तो प्रकारले भगवानले भन्नुहुन्छ, भक्तहरूले हर व्यक्तिहरूलाई नाम कीर्तन गर्न उत्साहित गरिराख्नु भएको छ। यो चैतन्य महाप्रभुलाई धेरै सन्तुष्टि दिने सेवा हो वास्तवमा। त फेरि भगवानले के भन्नुभयो आदि पुराणमा अर्जुनलाई, गीत्वा तु मम नामानि नर्तयन् मम सन्निधौ इदं ब्रवीमि ते सत्यं कृतोहं तेन चार्जुन। अर्जुनलाई भन्दै हुनुहुन्छ, हे अर्जुन म तिमीलाई एउटा सत्य कुरा भन्छु सुन। के हो भन्दाखेरि गीत्वा तु मम नामानि, जसले मेरो नामहरूलाई गाउँदै नर्तयन् मम सन्निधौ, नाच्ने गर्दछ। हेर्नुहोस् है, नाम कीर्तन पनि गरेको छ, नाची पनि राखेको छ। जस्तो हाम्रो श्रद्धेय ईश्वरदान चैतन्य प्रभु गर्नुहुन्छ नि, अब जस्तो हामीहरू गयौँ भने के हुन्छ, मेरो चाहिँ कस्तो छ भन्दाखेरि म नाम कीर्तन गर्छु तर नाच्न सक्दिनँ कि कीर्तनमा बाहिर, कतिको त्यस्तो हुन्छ। तर कीर्तन पनि गर्दै साथसाथै नाची पनि राख्ने। त भगवान्ले भन्नुहुन्छ गीत्वा तु मम नामानि नर्तयन् मम सन्निधौ, जसले मेरो नामको कीर्तन गर्दै नृत्य पनि गर्दछ भने इदम ब्रवीमि ते सत्यम, हे अर्जुन म सत्य भन्छु, कृतोहम तेन चार्जुन, ती व्यक्तिहरूले मलाई किन्छन्, सजिलै किनिदिन्छन् ती व्यक्तिहरूले, तिनीहरूको हातमा मैले आफूले आफूलाई बेचिदिन्छु भन्नुहुन्छ। हेर्नु कति ठुलो महिमा छ। त्यसैले सडकमा जाँदाखेरि हामीले प्रयास यो अवश्य गर्नुपर्छ कि नाच्न पनि नाच्नु जरुरी छ, नृत्य पनि गर्नुपर्दछ र साथसाथै कीर्तन पनि गर्नुपर्छ। उच्च स्वरले नाम कीर्तन पनि गर्ने अनि साथसाथै नृत्य पनि गर्ने, दुवै गर्नु जरुरी छ। र हामीले देख्छौँ कि विदेशतिरको भिडियोहरूमा त्यहाँ थुप्रै माताजीहरू प्रभुजीहरू उनीहरू दुवै कार्यहरू गर्छन्, कीर्तन पनि गर्ने नाच्ने पनि गर्छन्। त दुवै गर्नु जरुरी छ। त यो कलियुगमा भगवानलाई किन्ने एकमात्र उपाय भनेको यही हो, कीर्तन र नृत्य, कीर्तन र नृत्य, हैन। यो कीर्तन र नृत्य नै नित्य गोलोक वृन्दावनबाट यो संसारमा अवतरित भएको दिव्य ध्वनि हो, हैन, दिव्य विधा हो यो। गोलोकमा पनि के गर्नुहुन्छ गोपीजनहरू, कीर्तन पनि गर्नुहुन्छ, नृत्य पनि गर्नुहुन्छ। त्यही नै यहाँ सङ्कीर्तन र नृत्यको रूपमा प्रकट गर्नुभयो श्रीमन चैतन्य महाप्रभुले, हैन। त इदम ब्रवीमि ते सत्यम कृतोहम तेन चार्जुन, म सत्य भन्छु त्यस्ता भक्तहरू जसले मेरो नामको कीर्तन गर्दै नृत्य गर्दछन् तिनीहरूले मलाई किनिदिन्छन् वास्तवमा भनेर। त्यसैले हामीले लाज नमानिकन लज्जा सङ्कोच इत्यादिलाई सबैलाई परित्याग गरेर के गर्नुपर्छ, उन्मुक्त भावले नाम सङ्कीर्तन गर्दै नृत्य गर्नु जरुरी छ। अब त्यो नृत्य भगवानलाई रिझाउनको लागि गर्नुपर्छ कि।
हजुरहरूले यो सम्झिनुहोस् कि म यहाँ नाचिराखेको छु, भगवान्ले मलाई हेर्दै हुनुहुन्छ भनेपछि कस्तो तरिकाले नाच्नुपर्छ होला, होइन? कस्तो तरिकाले नाच्ने, म भगवान्लाई देखाउनको लागि नाचिराखेको छु भनेर बडो उन्मुक्त भावले एकदमै जब हामी नृत्य गर्छौँ, साँच्चै नै त्यो नृत्य गर्दाखेरि बडो दिव्य आनन्दको अनुभव हुन्छ। यो भक्तहरूले स्वयं आस्वादन गर्नुहुन्छ, होइन? त यस्तो प्रकारले फेरि अगाडि अर्जुनलाई भन्नुभयो, हे अर्जुन, त्यसैले म अन्तिम निष्कर्षमा भन्छु तिमीलाई, सुन। न उहाँले भन्नुहुन्छ, न नाम सदृशम ज्ञानम, न नाम सदृशम व्रतम, न नाम सदृशम ध्यानम, न नाम सदृशम फलम, न नाम सदृशस्त्यागो, न नाम सदृशः समः, न नाम सदृशम पुण्यम, न नाम सदृश गतिः, नामैव परमा मुक्तिर्, नामैव परमा गतिः, नामैव परमा शान्तिर्, नामैव परमा स्थितिः, नामैव परमा भक्तिर्, नामैव परमा मतिः, नामैव परमा प्रीतिर्, नामैव परमा स्मृतिः, नामैव कारणं जन्तुर्नामैव प्रभुरेव च, नामैव परमाराध्यो, नामैव परमो गुरुः। आहा, कति सुन्दर, कति सुन्दर कुरा भन्नुहुन्छ अर्जुनले। अर्जुन, न नाम सदृशम ज्ञानम, ज्ञान नाम समान ठुलो ज्ञान अरू केही पनि छैन। जो व्यक्तिले भगवान नाममा प्रीति विकास गरेको छ, भगवान नामको जप गर्छ, कीर्तन गर्छ, त्योभन्दा ठुलो ज्ञान अरू केही पनि छैन। सबै ज्ञानको अन्तिम विश्राम भनेको भगवानको नाम हो। न नाम सदृशम व्रतम, भगवान नाम समान अरूको कुनै पनि व्रत छैन वास्तवमा। जो व्यक्तिले एकादशीको दिनमा भगवानको नाम जप गर्दछ पुरा दिनभरि भने त्योभन्दा ठुलो व्रत अरू केही पनि छैन। नाम जप गर्छु म जीवनभरि, नाम कीर्तन गर्छु भनेर जसले सङ्कल्प लिन्छ त्यो नै हो व्रत वास्तवमा, त्यही हो व्रत। यही व्रत हामीले लिनु जरुरी छ। नामभन्दा ठुलो व्रत अरू केही पनि छैन। अनि भन्नुहुन्छ न नाम सदृशम ध्यानम, नामभन्दा ठुलो ध्यान अरू केही पनि छैन, हैन? ध्यान गर्नको लागि हिमालयमा गएर एकान्तमा गएर कुनै लाइटको चिन्तन गर्नु पर्दैन। समाधिमा बसेर नाम तपाईँले सडकमा कीर्तन गर्दै हुनुहुन्छ भने त्यो सबभन्दा ठुलो ध्यान हो। बसेर नाम जप गर्दै हुनुहुन्छ त्यो सबभन्दा ठुलो ध्यान हो। नामलाई सुन्दै हुनुहुन्छ, नामको अक्षरहरूलाई आफ्नो कर्ण कुहरहरूको माध्यमबाट हृदयमा पुर्याउँदै हुनुहुन्छ, यो सबभन्दा ठुलो ध्यान हो। नाम सदृशम ध्यान अरू कुनै पनि छैन। न नाम सदृशम फलम, नामभन्दा ठुलो फल अरू केही पनि छैन। नाम जप गरेर नामलाई नै प्राप्त गर्ने हो, नामकै प्राप्तिको लागि नामको जप गर्ने हो। एकपटक श्रील प्रभुपादजीलाई एकजना भक्तले सोध्नुभयो, प्रभुपाद हामीले यो नाम जप के को लागि गर्ने हो भनेर प्रश्न गर्नुभयो। तब प्रभुपादजीले भन्नुहुन्छ, हामीले नाम जप धेरै नाम जप गर्नको लागि गर्ने हो भन्नुहुन्छ कि, हैन? We have to chant for more chanting भनेर भन्नुहुन्छ प्रभुपादजीले। हामीले जप किन गर्ने हो भन्दाखेरि धेरै जप गर्नको लागि। भनेको नाम जपको फलै नाम हो। नाम प्राप्ति भयो, योभन्दा ठुलो फल केही पनि छैन जीवनमा, हैन? श्रील प्रभुपादजीको कृपाले, चैतन्य महाप्रभुको कृपाले, गुरु परम्पराको कृपाले हामीलाई नाम प्राप्ति भएको छ नि। यो नाम प्राप्ति हुनु नै सबैभन्दा ठुलो फल हो। योभन्दा ठुलो फल अरू केही पनि छैन। बस अब यो हाम्रो हातमा के छ त भन्दा यो फललाई अझ पकाउँदै लिएर जाने, परिपक्व बनाउँदै लिएर जाने हो के। यो फललाई, फल आइसक्यो हैन, यो फल आइसक्यो, अब यसलाई परित्याग नगरिकन यसलाई पकाउँदै लिएर जाने। त्यसैले भन्नुहुन्छ न नाम सदृशम फलम। अगाडि भन्नुहुन्छ न नाम सदृश त्यागो, नाम समान अरू कुनै ठुलो त्याग छैन। कतिपय सोकल्ड यो मायावादीहरू के गर्छन्, त्याग गर्यो, ठुलो ठुलो घर गृहस्थी सब त्याग गर्यो, पद प्रतिष्ठा त्याग गर्यो, अनि लास्टमा भगवानको नामै मिथ्या हो भन्दै हिँडिराखेको हुन्छ। अनि के काम तिनीहरूको त्यस्तो त्यागको, होइन? बुद्धिस्टहरूले पनि त्याग गर्छन्, मोनेस्ट्रीहरूमा गएर बस्छन्, तर नाम छैन उनीहरूको जीवनमा, के काम? तर कोही व्यक्तिले हरेक दिन नाम जप गर्छु, हरेक दिन नाम कीर्तन गर्छु भनेर सङ्कल्प लिएको छ र नाम जप कीर्तन गरिराखेको छ भने त्यो सबभन्दा ठुलो त्यागी हो। त्योभन्दा ठुलो त्याग केही होइन। हजुरले जति समय नाम कीर्तन गर्नको लागि खर्च गर्नुभएको छ नि, जति समय विश्वास गर्नुहोस्, त्यति समयबाट तपाईँले त्यो फल पाउँदै हुनुहुन्छ जुन ठुला ठुला त्यागी यति सन्यासी महामुनिन्द्रहरूले पनि प्राप्त गर्दैन। नामको लागि खर्च गरिएको समय त्यो हाम्रो धन हो। त्योभन्दा ठुलो त्यागहरू केही पनि छैन, केही पनि छैन त्याग त्योभन्दा ठुलो। त्यसैले नाम कीर्तन गर्नको लागि टाइम निकाल्नुहोस्, नाम कीर्तन गर्नको लागि समय निकाल्नुहोस्, होइन? हाम्रो श्रद्धेय ईश्वरध्यान चैतन्य प्रभुले सबैजनालाई अवसर दिइराख्नु भएको छ, त्यो अवसरलाई सबैजनाले लाभ उठाउनुहोस्, नामको लागि समय निकाल्नुहोस्। त्योभन्दा ठुलो त्यागहरू केही पनि छैन। तपाईँ त्यागी बन्न चाहनुहुन्छ भगवानको नजरमा है, संसारको नजरको त कुरा होइन, भगवानको नजरमा यदि त्यागी बन्न चाहनुहुन्छ भने नाम कीर्तनको लागि समय निकाल्नुहोस्, नाम जपको लागि समय निकाल्नुहोस्। अनि अगाडि भन्नुहुन्छ न नाम सदृशः समः। ल, बहुत सुन्दर कुरा भन्नुभयो। सम भनेको के हो? मनको नियन्त्रण।
दम भनेको इन्द्रियको नियन्त्रण। त यहाँ भन्नुहुन्छ न नाम सदृश सम, मनको नियन्त्रणको लागि नाम समान अर्को कुनै उपाय नै छैन। हेर्नु, कहिले कहिलेकाहीँ भक्तहरू भन्छ नि माइन्ड कन्ट्रोल भएन, माइन्ड कन्ट्रोल भएन यो भन्नुहुन्छ। त यहाँ के भन्दै हुनुहुन्छ भगवान श्रीकृष्ण स्वयंले, न नाम सदृशम समह, नाम जप समान मनलाई नियन्त्रण गर्ने अर्को कुनै तरिकै छैन, तरिकै छैन अर्को कुनै। र कसैले भन्ला होइन प्रभु म त नाम जप गर्छु झन् मेरो मन भड्किन्छ भनेर भन्नुभयो भने तपाईँ हेर्नुहोस्, चेक गर्नुहोस्, तपाईँले अरू केही गर्दै हुनुहुन्छ, नाम जप गरिराख्नु भएको छैन। नाम जप गर्ने व्यक्तिको मन भड्किन्छ, यो असम्भव हो। नाम जपबाट जति मन नियन्त्रणमा जति शीघ्रताले आउँछ त्यो अन्य कुनै साधनले पनि आउन सक्दैन। त्यसैले न नाम सदृशम समह, यहाँ त प्रत्येक पंक्तिहरूमा वास्तवमा एक एक हप्ताको क्लास गर्नुपर्छ, यो यस्तो यति गम्भीर कुरा छ यहाँ। अनि अगाडि भन्नुहुन्छ न नाम सदृशम पुण्यम, नाम समान अरू कुनै पुण्य छैन ठुलो। नाम जप गर्नु, नाम कीर्तन गर्नु यो सर्वोच्च पुण्यमय कार्य हो। यसको तुलना कुनैसँग गर्नै सकिँदैन, कुनै तुलना छैन यसको। त हामीले यत्तिकै बसेर नाम जप गर्नाले जुन पुण्य मिल्छ त्यसको 10 गुणा बढी पुण्य मिल्छ बाहिर सडकमा उच्च स्वरले नाम कीर्तन गर्नाले। यस्तो मनुस्मृतिमा बताइएको छ। उच्च स्वरले नाम कीर्तन सबभन्दा ठुलो पुण्यको कार्य हो, विशेष गरेर यो कलियुगमा नाम जप र नाम सङ्कीर्तन, योभन्दा ठुलो पुण्य अरू केही छैन। फेरि भन्नुहुन्छ न नाम सदृशी गति, अनि नाम समान गति अरू केही छैन। अन्तिममा पाउने गति पनि हामीले नामकै हो, नामकै फल प्राप्त गर्ने हो। अनि नामैव परमा शान्तिर, नाम नै सबभन्दा ठुलो शान्ति हो। हेर्नुहोस्, नाम कीर्तन गरेर हामीले वास्तवमा शान्ति पाउँछौँ। आजकल व्यक्तिहरूले यो विपश्यनामा जाने भन्छ, के के भन्छ, यो टेन्सन भयो, शान्ति चाहियो, शान्ति। कहिलेकाहीँ के हुन्छ, मन्दिर आयो, मन्दिरमा नाम कीर्तनको कोलाहल चलिराखेको हुन्छ नि त, अनि त्यसबाट पनि बचेर कहीँ एकान्तमा गएर शान्ति चाहन्छ। अरे बाबा, नामबाटै बचेर तपाईँ शान्ति चाहँदै हुनुहुन्छ, कुन चाहिँ शान्ति चाहनुहुन्छ? यहाँ भन्नुहुन्छ न नाम सदृशम शान्ति, नामैव परमा शान्ति, नाम नै सबभन्दा ठुलो शान्ति हो। नामकै जप कीर्तन र नामकै आश्रयबाट जीवले परम शान्ति प्राप्त गर्छ। नामैव परमा स्थिति, सबभन्दा ठुलो स्थिति भनेको नाम नै हो। नामैव परमा भक्तिर, नाम नै सबभन्दा ठुलो भक्ति हो। हेर्नुहोस् है, हामीले भन्छ नि भक्ति गर्नुपर्छ, भक्ति गर्नुपर्छ, भक्ति भक्ति भनेर। भक्ति के हो त? भगवान श्रीकृष्णले भन्दै हुनुहुन्छ नामैव परमा भक्तिर, नाम जप र नाम कीर्तन गर्नु नै सबभन्दा ठुलो भक्ति हो, परमा भक्ति हो, यो परम भक्ति हो। तारमध्ये सर्वश्रेष्ठ नाम सङ्कीर्तन भन्नु चैतन्य चरितामृतमा सबभन्दा ठुलो नाम सङ्कीर्तन। त त्यसैले नाम जप गर्नु यो साक्षात भक्ति हो। बुझ्नु अरे, एउटा हुन्छ साक्षात भक्ति, एउटा हुन्छ परोक्ष भक्ति। त साक्षात भक्ति के हो? श्रवण कीर्तन गर्नु, नाम कीर्तन गर्नु नै साक्षात भक्ति हो। यो शिव भक्ति विनोद ठाकुरजीले पनि बताउनु भएको छ यी कुराहरू। भने अन्यान्य विधिहरू, सेवा इत्यादि अन्य कुराहरू गरिन्छ, तिनीहरू परोक्ष किसिमका भक्तिहरू हुन्। साक्षात भक्ति त भगवानको नाम नै हो। त्यसैले भन्नुभयो नामैव परमा भक्ति, नामैव परमा मति, सबभन्दा ठुलो मति नै, निर्मल मति नै भगवानको नाम हो। नामैव परमा प्रीति, नाम नै परम प्रेम हो। सबभन्दा ठुलो प्रेम के हो? नाममा हुने प्रेम नै सबैभन्दा ठुलो प्रेम हो। अरू चिजमा हुने प्रेमहरूमा शङ्का हुन सक्छ, तर नाममा प्रेम छ भने त्यो व्यक्तिले सब कुरा प्राप्त गर्छ। नामैव परमा प्रीति। अनि अगाडि के भन्छ? नामैव परमा स्मृति, सबभन्दा ठुलो स्मरण गर्न योग्य विषय भनेको पनि भगवानको नामै हो, होइन? सुत्दा बस्दा उठ्दा खाँदा जति बेला पनि सम्झिने, स्मरण गर्न योग्य त्यो भगवानको नाम हो। नामैव कारणम जन्तोर नामैव प्रभुरेव च, संसारका जीवहरूको परम कारण पनि भगवानको नामै हो भनेर भन्नुहुन्छ। अनि नामैव प्रभुरेव च, भगवानको स्थितिको पनि सबभन्दा ठुलो कारण भगवानको नामै हो। ल हेर्नु, कहाँसम्म पुर्याइदिनु भयो कि नामले भगवान आफैले, कि भगवानको अस्तित्वको पनि मूल के हो? नाम हो रे। नामैव प्रभुरेव च, भगवानको पनि अस्तित्वको मूल भगवानको नाम हो। बस, अब योभन्दा के भन्ने? नामैव परमाराध्यो, नाम नै परम आराध्य हो। अघि मैले सुरुमा भने नि, भक्ति सिद्धान्त सरस्वती ठाकुरजीले भन्नुभयो हाम्रो आराध्य नाम हो भनेर। यहाँ पनि भगवान कृष्णले त्यही भन्नुभयो, नामैव परम आराध्य हो, भगवानको नाम नै परम आराध्य हो, नामभन्दा ठुलो आराध्य अरू केही पनि छैन, नाम परम आराध्य हो। अनि अन्तिममा भन्नुहुन्छ नामैव परमो गुरु हो, सबभन्दा ठुलो गुरु को हो त भन्दा भन्नुहुन्छ नामैव परमो गुरु, सबभन्दा ठुलो गुरु नाम हो। नाम नै सबभन्दा ठुलो गुरु हो, किनकि नाम जप गर्ने व्यक्तिले, नाम जप गर्ने व्यक्तिलाई उसको जीवनमा के गर्नुपर्छ, कहाँ पुग्नुपर्छ, के गर्नुपर्छ, सबै कुरा भगवानको नामले नै आफै गाइड गर्न सुरु गर्छ। नामले नै उसलाई अगाडि बढाउँदै अगाडिको मार्गमा गतिशील बनाउँछ। त्यसैले नामैव परमो गुरु, नाम सबभन्दा ठुलो गुरु हो। त यस्तो प्रकारले नामको विशेष महिमा बताउनु भएको छ हैन। त्यसैले तस्मान् नामानि कौन्तेय भजस्व दृढ मानस, अर्जुनलाई भन्नुहुन्छ हे कौन्तेय तस्मान् नामानि भजस्व दृढमात्मन, त्यसैले मेरो नामको भजन गर हे अर्जुन। कसरी? दृढ मानस, दृढताले मेरो नामको भजन गर। नाम युक्त प्रियोस्माकं नाम युक्तो भवार्जुन, हे अर्जुन तिमी नामयुक्त हौ, मेरो नामको आश्रय ल्याऊ, यो व्यक्ति नै मलाई सबभन्दा प्रिय छ। नामयुक्त प्रियो अस्माकं नामयुक्त भवार्जुन, नामयुक्त व्यक्ति जसले नामको जप गर्दछ, नामको कीर्तन गर्दछ, त्यो भक्त नै मेरो लागि प्रिय छ हे अर्जुन। त्यसैले तिमीले नामको जप र कीर्तन गर भनेर यसरी आफ्नो उपदेशलाई समाप्त गर्नुहुन्छ भगवान श्री कृष्णले। आदि पुराणको वचन हो यो, हैन। त यसबाट के देखिन्छ हेर्नुहोस् त, कति सुन्दर कुरा भन्नुभयो। नाम सर्वोपरि छ, त्यसैले नामको आराधक हुनु जरुरी छ हाम्रो, हैन। आराधना त गरिराखेका छौँ, साथसाथै नामको महात्म्यहरूको श्रवण गर्दै अझ दिन प्रतिदिन हामीले नाममा आफ्नो लगावलाई बढाउनु अत्यन्त जरुरी छ। यति भन्दै म आज हजुरहरू समक्षबाट यो नाम महिमासँग सम्बन्धित प्रवचनलाई विराम दिन चाहन्छु। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हजुरहरूका प्रश्नहरू छन् भने कृपया सोध्नुहोला है त।
हरे कृष्ण प्रभुजी, एकजना भक्तले लेख्नु भएको छ कि अनि प्रभुजी मेरो कन्डिसन पनि यस्तै छ, नाम जप्दा मन भाग्छ अनि अरू काम गर्न खोज्यो भने मन हरिमा जान्छ, यस्तो कन्डिसनमा के हुन्छ, जब के हुन्छ अनि जप गर्ने बेलामा पनि भगवान्मै लगाउने कसरी सकिन्छ भनेर सोधेको।
अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। भगवद् गीतामा भगवान श्री कृष्णले भन्नुहुन्छ मन अवश्य चञ्चल छ, तर दुईवटा तरिकाले यसलाई नियन्त्रणमा ल्याउन सकिन्छ। के हो? अभ्यास र वैराग्य। पहिला प्र्याक्टिस गर्ने, अभ्यास त गर्नै पर्छ। हेर्नु, जप गर्दाखेरि मन भाग्यो, तुरुन्तै मनको घाँटी समात्नु पर्छ, फेरि अनि लिएर आएर त्यहीँ राख्नुपर्छ। अनि वैराग्य, वैराग्य भनेको के हो? संसारमा राग नहुनु। वैराग्ययुक्त भयो भने के हुन्छ? मन स्थिर हुन्छ के। मन संसारमा आसक्तियुक्त छ, त्यही भएर संसारमा भागिराखेको छ। यदि संसारबाट वैराग्य भयो भने वैराग्य भएको ठाउँमा मन जाँदै जाँदैन कहिले पनि। जहाँ राग छ मन जाने त्यही हो। त्यसैले हामीले हेर्नु पर्यो मेरो मनको राग कहाँ छ, संसारमा छ कि क्या? त्यसैले त संसारमा गइराखेको छ। अब के गरौँ? संसारबाट वैराग्यको चिन्तन गर्दै भगवानको नाममा, भगवानको रूपमा, गुण, लीला, धाम, परिकर इत्यादिमा मनलाई लगाउने भनेर गर्नुभयो भने, अभ्यास गर्नुभयो भने बिस्तारै बिस्तारै फेरि नाममा मन लाग्न सुरु गर्नेछ है त। हरे कृष्ण।
हरे कृष्ण। एकजना भक्तले लेख्नु भएको छ कि हरे कृष्ण प्रभुजी, हरिनाम प्रभुजीले एकचोटि भन्नुभएको थियो कि चैतन्य महाप्रभुले जगाई मगाईको उद्धार गर्नुभएको यति ठुलो कुरा होइन, तर प्रकाशानन्द सरस्वती मायावादीलाई भक्त बनाउनु भएको एबनर्मल कुरा हो, यस्तो टाइपको विश्लेषण गर्नुभएको थियो, यसको बारेमा पछि चर्चा गरौँला भनेर भन्नुभयो। सो आजको दिन यसको बारेमा अलिकति भनिदिनु न भनेर।
कुरा के हो भन्दाखेरि त्यो मैले मेरो आफ्नो विचार भनेको है त, त्यसमा यो मैले कुनै परम्पराको आचार्यले भन्नुभएको कुरा भनेको होइन। मैले जब चिन्तन गर्छु नि म आफैले, किन भन्दाखेरि मायावादी जो हुन्छन् नि, मायावादी व्यक्तिहरूको हृदय यस्तो कठोर हुन्छ, यिनीहरूले नाम रूपलाई मिथ्या मान्छन् के, भगवानको पनि नाम रूपलाई मिथ्या मान्छन्। जो सोकल्ड मायावादीहरू छन् होइन, उनीहरूले त मिथ्या मान्छन् र उनीहरूलाई परिवर्तन गर्नु भनेको मानव तपाईँले ढुङ्गालाई पगाल्नु जस्तो हो कि, बहुत कठिन चिज हो त्यो, बहुत कठिन चिज हो एकदमै। नास्तिक व्यक्तिलाई भगवान नामको कृपा दिएर त्यो व्यक्तिलाई उद्धार गर्नु बरु सरल छ, तर मायावादी जो नास्तिक भन्दा पनि गए गुज्रेका हुन्छन् त्यस्ता व्यक्तिहरूलाई परिवर्तन गरेर भगवान नामको प्रेमी बनाउनु मेरो दृष्टिमा के, मेरो आफ्नो व्यक्तिगत दृष्टिमा चाहिँ मलाई यो जगाई मधाईको उद्धार भन्दा पनि यो बढी खतरनाक लाग्छ कि। चैतन्य महाप्रभुले प्रकाशानन्द सरस्वतीलाई अब विचार गर्नु यो कति रेयर कुरा हो। 10,000 सन्यासीहरूका गुरु हुनुहुन्थ्यो प्रकाशानन्द सरस्वती। 10,000 सन्यासीहरूलाई वेदान्तको अध्ययन गराउनुहुन्थ्यो प्रकाशानन्द सरस्वतीजीले। त्यो प्रकाशानन्द सरस्वती, अनि त्यस्तो कति अहङ्कार हुन्छ व्यक्तिहरूमा कि म यत्रो सन्यासीहरूको गुरु हुँ भनेर, होइन? त्यस्तो व्यक्तिलाई चैतन्य महाप्रभुले प्रेमी भक्त बनाइदिनु भयो। र जब जब मैले यो सोच्ने गर्छु नि, तब तब मलाई आश्चर्य लाग्छ कि साँच्चै नै चैतन्य महाप्रभुले बडो अद्भुत कार्य गर्नुभएको जस्तो लाग्छ कि प्रकाशानन्द सरस्वती अनि सार्वभौम भट्टाचार्य जस्ता यी निर्विशेष ब्रह्मचिन्तन गर्नेवाला व्यक्तिहरू, यिनीहरूको परिवर्तन चैतन्य लीलामा मलाई चाहिँ बहुत आश्चर्य लाग्छ कि अरू पापीहरूको उद्धार भयो यो त सबै ठिक छ, तर किन भन्दाखेरि यिनीहरू यति अपराधी व्यक्तिहरू हुन्छ होइन। म त अनेक ठाउँमा फेला परेको छु यस्ता व्यक्तिहरूको।
यति अपराधी व्यक्तिहरू हुन्छ, यस्तो कठोर चित्तवाला व्यक्तिहरू हुन्छन् नि, यिनीहरूलाई परिवर्तन गर्नु धेरै कठिन छ, धेरै नै कठिन छ। त्यो कारणले गर्दा मलाई यस्तो लाग्छ कि जगाई मधाईको उद्धार भन्दा पनि प्रकाशानन्द सरस्वतीको उद्धार चाहिँ यो धेरै नै दुर्लभ चिज हो क्या, धेरै दुर्लभ कुरा हो। त्यसैले मैले भनेको है। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, अघि हजुरले भन्नुभयो कि नाम नै परम शान्ति हो भनेर, तर सेवा गर्दाखेरि मन्दिरमा शनिबार यस्तो भक्तहरू, यस्तो व्यक्तिहरू भेटिन्छ जो चाहिँ भन्छन् कि मन भनेको शान्त ठाउँ हुनुपर्ने, यहाँ त हल्ला पो हुने रहेछ भनेर भन्छन्। यस्तो मान्छेलाई हामीले कसरी कन्भिन्स गर्ने प्रभु?
त्यही भन्नु पर्यो, नामैव परमा शान्ति, नाम नै सबभन्दा ठुलो शान्ति हो होइन। हल्ला हुँदैन कि त्यहाँ चाहिँ भगवान नाम गुन्जायमान हुन्छ मन्दिरमा। हल्ला र भगवान नामको पवित्र ध्वनिमा फरक छ नि। बाहिर मानिसहरूको अचम्मको हालत छ कि बाहिर बाहिर के हुन्छ, गाडीहरूको ट्याँ ट्याँ टुँ टुँ यो सबै कुरामा उनीहरूलाई केही प्रब्लम हुँदैन, तर मन्दिरमा नाम कीर्तनमा आयो भने चाहिँ त्यहाँ डिस्टर्ब फिल हुन्छ। त्यही मानिसहरूको दुर्भाग्यको कुरा हो, उनीहरूमा स्वीकृति छैन, त्यसैले भगवान नामको दिव्य गुन्जायमानलाई पनि उनीहरूले हल्ला जस्तो मान्ने गर्छन् होइन। तर हामीले उनीहरूलाई चाहिँ नाम सुनाउनु जरुरी छ, उनीहरूलाई नामको बारेमा बिस्तारै बिस्तारै उनीहरूको योग्यता स्तर अनुसार बिस्तारै बताउँदै उनीहरूलाई नाममा जोड्नु जरुरी छ होइन। यो कार्य चैतन्य महाप्रभुका भक्तहरूले गर्न सक्नुहुन्छ। यो चैतन्य महाप्रभुको भक्तहरूमा यो विशेष शक्ति, विशिष्ट सामर्थ्य छ। त उनीहरूलाई नाम सुनाउनु पर्छ र नाम कीर्तन त्यसमा पनि मधुर तरिकाले नाम कीर्तनहरू पनि गर्ने हामीले प्रयास गर्नुपर्छ। मधुर लयहरू सहित नाम कीर्तन गर्नाले पनि मानिसहरूको मन आकर्षित हुन्छ होइन। यी पनि विधिहरू छन्। त यस्तो तरिकाले नाम कीर्तनको ध्वनि छ, यसले कहिले पनि अशान्ति उत्पन्न गर्दैन। हाम्रो शरीरलाई तुरुन्तै तत्कालिक अवस्थामा अलि डिस्टर्ब जस्तो फिल गराए पनि हाम्रो आत्माले चाहिँ शान्ति पाइ नै राखेको हुन्छ, किनकि आत्माको शान्तिको अन्तिम विश्राम भनेको भगवानको नाम नै हो। त्यो कुरा हामीले बुझ्नुपर्छ है त।
हरे कृष्ण। एकजना भक्तले लेख्नुहुन्छ कि हरे कृष्ण प्रभुजी, के हरिनाम कल्पतरु समान छ, सबै इच्छा पुरा गर्न सक्छ, तर पनि धेरै नामको सङ्ख्या बढाउँदा पनि मेरो मनोकामना किन पुरा हुँदैन भनेर लेख्नुभएको छ।
तपाईँको मनोकामना पुरा भएको छैन भने तपाईँ त विशेष कृपा पात्र हुनुहुँदो रहेछ। भगवान चाहनुहुन्छ तपाईँलाई नामको परम फल दिनलाई होइन। हजुरले संसारको इच्छा राखेर नाम जप गर्दै हुनुहुन्छ, बढाउँदै हुनुहुन्छ र त्यो इच्छा पुरा भइराखेको छैन भने भगवानले अब तपाईँको टुप्पी समातिराख्नु भएको छ है। ध्यान दिनु। इच्छा पुरा भयो भने चिन्तित हुनुपर्छ कि ला इच्छा पुरा भयो, मतलब भगवान चाहनुहुन्छ कि चाहियो ल लैजा लैजा ल भागिहाल्यो यहाँबाट भनेर यसरी दिइराख्नु भएको छ। तर पुरा नै भएको छैन भने भगवानले चाहनुहुन्छ कि टुप्पी समातेर निकाल्नलाई। त्यसैले नामको जपमा उत्साह कहिले नगुमाउनुहोस्। तर एउटा कुरा याद राख्नु, इच्छा पुरा हुन्छ, यसमा कुनै शङ्का छैन। इच्छा पुरा पक्कै हुन्छ। भगवानले भक्तको इच्छा पुरा नगरे कसको गर्नुहुन्छ? गर्नुहुन्छ, स्योर गर्नुहुन्छ। तर भगवानलाई थाहा छ कि कुन टाइममा यसलाई यो कुरा दियो भने यो व्यक्तिले मेरो भक्तिलाई अझ बढी बढाएर गर्न सक्छ र साथसाथै यो संसारबाट फुस्किएर मसम्म पनि आउन सक्छ, यो उहाँलाई थाहा छ। त्यसैले भगवानसँग प्रार्थना गर्दा केही कुरा पाइएको छैन भने यो त खास भन्नुपर्दा खुसीको कुरा हो कि भगवानले मलाई संसारको तुच्छ चिज होइन कि मलाई आफ्नो परम प्रेम रूप परम दुर्लभ धन दिन चाहनुहुन्छ भनेर हामीले बुझ्नु जरुरी छ है त। त्यसैले नाम जप निरन्तर गर्नुहोस्, नामलाई बढाउनुहोस्, जति बढाउनुहुन्छ फाइदा छ के। हामीहरू खालि तत्कालको फल हेर्छौँ, यसैले हामी डुब्ने गर्छौँ। हामी डुबेकै कारण हो, खालि तत्कालको फल हेर्ने, मतलब भात खायो पेट भरियो भयो, मैले तिर्खा लागेको छ पानी खा तिर्खा मेटियो भने जस्तै नाम जप गर्यो ढ्याङ्ग आइदियो घर आइहाल्यो, ल भर्खर प्रार्थना गरेको घर आइदिइहाल्यो भने जस्तो। यस्तो होइन, कुनै फलहरू कालान्तरमा चाहिँ हामीहरूलाई बिस्तारै प्राप्त हुन्छन्। समयको प्रतीक्षा गर्नुपर्छ, भगवान्ले दिनुहुन्छ नदिने होइन। तर यदि आएको छैन भने झन प्रसन्न हुँदै भगवानको नामको सङ्ख्यालाई हामीले बढाउनुपर्छ है त। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, एउटा प्रभुजी लेख्नुहुन्छ कि हरे कृष्ण प्रभुजी, प्रभु म एउटा ब्राह्मण कुलमा जन्मेको मान्छे हो, तर अहिलेसम्म व्रतबन्ध भएको छैन। मैले माला जप्दा के कस्तो कुरामा ध्यान दिनुपर्छ अनि गुरु कसलाई बनाउने र कृपा कसरी पाउने? मैले माला त दैनिक जप्छु प्रभु, अनि व्रतबन्ध गर्ने उमेर पनि भयो तर व्रतबन्ध भएको छैन। आफै गर्न मिल्छ कि बुबा आमा चाहिन्छ? बुबा आमा चाहिँ विदेशमा हुनुहुन्छ, आफै व्रतबन्ध गर्न मिल्छ भने वैष्णव गुरु बनाउनु पर्छ वा पर्दैन, के गर्न सकिन्छ भनेर सोध्नु भएको छ।
अब ब्राह्मण कुलमा जन्म भएको छ भने समयमै तपाईँको यज्ञोपवीत संस्कार भएन भने त्यसलाई एउटा दोष लाग्छ, जसलाई भनिन्छ व्रात्य दोष होइन, व्रात्य संज्ञा हुन्छ कि। अब यो व्रात्य दोष लागिसकेपछि के हुन्छ त, एउटा व्रात्य दोषलाई पनि शान्ति गर्नको लागि एउटा यज्ञ गर्नुपर्छ प्रायश्चित स्वरूप। र त्यो व्रात्य प्रायश्चित सहित तपाईँले यज्ञ गर्नुभयो, त्यो प्रायश्चित गर्नुभयो र त्यसपछि फेरि यज्ञोपवीत संस्कार गर्नुभयो भने त्यसमा कुनै समस्या हुँदैन। यसको लागि तपाईँले योग्य कुनै वैष्णव गुरुबाट उपनयन संस्कार आफ्नो गराउनु होला, व्रात्यको प्रायश्चित पनि गराउनु होला। र भगवान नामको जप यदि तपाईँले गर्नुभएको छ, भगवान नामको आश्रय लिनुभएको छ भने फेरि भगवान नाम समान ठुलो प्रायश्चित अरू केही पनि छैन है। हजुरले भगवानको नाम यदि निरन्तर जप गर्नुहुन्छ, निष्ठा राख्नुहुन्छ भगवान नाममा भने त्यो नामले नै तपाईँको सबै प्रायश्चित हुन्छ। तर यज्ञोपवीत संस्कार चाहिँ गराउनु होला है। यदि मातापिताहरू विदेशमा हुनुहुन्छ या हुनुहुन्न भने पनि कुनै योग्य ब्राह्मण वैष्णव जो हुनुहुन्छ, वैष्णव ब्राह्मणहरू, उहाँसँग गएर हजुरले यज्ञोपवीत संस्कार चाहिँ गराउनुहोस्, किनभने यो नितान्त जरुरी छ के। यज्ञोपवीत संस्कार गराएर हजुरले गायत्रीको जप त्रिसन्ध्यामा गर्नुहोस् र भगवान नामको अखण्ड आश्रय हजुरले लिनुहोस्। नाम जप गर्नुभयो भने प्रायश्चित पनि अरू केही गरिराख्नु पर्दैन है। तर शीघ्र अति शीघ्र तपाईँले जति सक्दो शीघ्र हुनसक्छ त्यति शीघ्र नै गएर तपाईँले आफ्नो यज्ञोपवीत संस्कार गराइहाल्नुहोस्, किनभने भगवानले कृपा गरेर हजुरलाई ब्राह्मण कुलमा जन्म दिनुभएको छ है। भागवतले के भन्दछ एकादश स्कन्धमा, ब्राह्मणोस्य हि शरीरोऽयं क्षुद्र कामाय नेष्यते तपसे कृच्छसे चेह प्रेत्यानन्त सुखाय च। ब्राह्मणको शरीर तुच्छ कामनाहरू भोग्नको लागि होइन, यो त तपस्याको लागि हो, यो संयमको लागि हो, यो मोक्षको लागि शरीर दिएको हो। त यदि हजुरले समयमा यज्ञोपवीत गर्नु भएन भने गायत्री रुष्ट हुन्छन् त्यस्तो ब्राह्मणहरूबाट, र गायत्री देवी यदि रुष्ट हुनुभयो भने त्यसको जीवनबाट विद्या, सम्पूर्ण संयम, सदाचार सबै नष्ट भएर जान्छ। त्यसैले के गर्नुहोस्, यो शास्त्रको आज्ञा हो। चैतन्य महाप्रभुले पनि समयमै यज्ञोपवीत गराउनु भएको थियो, हजुरले पनि यज्ञोपवीत गराउनुहोस्, नामको जप कहिले पनि नछोड्नुहोस्, यही भन्न चाहे है त। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, मेरो नाम रिलेटेड प्रश्नहरू यति नै थियो। अब दुईजना प्रभुजीहरूले हात उठाउनु भएको छ, विफल प्रभु र हाम्रो सत्सङ्ग प्रभुजीले, उहाँहरूले क्वेसन राख्नु होला। हरे कृष्ण। विफल प्रभु।
हरे कृष्ण प्रभुजी, प्रभुजी दण्ड प्रणाम। प्रभुजी, मेरो एउटा जिज्ञासा के थियो भने हामीहरू जुन भोग लगाउँछ होइन, त्यो चाहिँ हामीहरू भोग चाहिँ त्यो भावको त्यो विषय भयो होइन। तर मैले होइन कतै पढेको थिएँ कि के भन्छ भक्ति वेदान्त विनोद ठाकुरजीले के भन्नुभएको छ भने हामीहरूले होइन 1 लाख के भन्छ जप मतलब डेली गरेनौँ भने त्यो के भन्छ भोग चाहिँ भगवान्ले चाहिँ स्वीकार गर्नुहुन्न भनेर होइन। अनि यो चाहिँ अलिकति मैले कन्फ्युज मतलब मैले भयो, यसको बारेमा अलिकति बुझाइदिनु।
श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुरजीले भन्नुहुन्थ्यो कि जो व्यक्तिले दिनमा 1 लाख नामको जप गर्दैन त्यो व्यक्तिले लगाएको भोगलाई भगवानले स्वीकार गर्नुहुन्न, त्यो पतित हो भन्नुहुन्थ्यो होइन। यो भक्ति सिद्धान्त सरस्वती ठाकुरजीले किन भन्नुभएको भन्दा हामीहरूको नाममा प्रवृत्ति गराउनको लागि यसरी भन्नुभएको। तर प्रभुपादजीले हामीलाई भन्नुभयो 16 मालाको जप गर, 16 मालाको जप गर्यो भने तिमीले लगाएको भोग भगवानले स्वीकार गर्नुहुन्छ। प्रभुपादजीले यसरी हामीलाई कृपा गरेर बताइदिनु भयो होइन। त हामीले 16 मालाको जप राम्रोसँग गऱ्यौँ र भगवानलाई भोग लगायौँ भने भगवानले स्वीकार गर्नुहुन्छ। तर भक्ति सिद्धान्त सरस्वती ठाकुरजीले जे भन्नुभएको छ त्यो पनि बिल्कुल सत्य विषय हो। उहाँ आचार्य हुनुहुन्छ। हामी सबैलाई नाममा निरन्तर लगाइराख्नको लागि हाम्रा आचार्यहरूले विविध कुराहरू हामीलाई बताउनु भएको छ। तर हाम्रो स्तरमा श्रील प्रभुपादजीले जे भन्नुभयो 16 मालाको जप र भगवानलाई निवेदन गरेर प्रसादको रूपमा भोजन ग्रहण गर्नु, यो नै हाम्रो लागि ग्रहणीय विषय हो। र कसैलाई यदि होइन म 1 लाख नाम जप गर्छु, 1 लाख नाम भनेको 64 माला हुन्छ कि, त यो जप गर्छु भन्ने उत्साह छ भने आरामसँग तपाईँ जप गर्न सक्नुहुन्छ। जति धेरै जप कीर्तन गर्यो त्यति आफैलाई फाइदा हो, आफ्नै उन्नति हुँदै जाने हो, यसमा अन्यथा केही पनि छैन है त। हरे कृष्ण।
हरे कृष्ण। हाम्रो श्याम सुन्दर प्रभु र राजु खड्का प्रभुजीले हात उठाउनु भएको छ, कृपया एकजनाले माइक अन गरेर प्रश्न राख्नु होला।
कृष्ण प्रभुजी दण्डवत प्रणाम। के अरे यो व्रतबन्धको विषयमा चाहिँ त्यसो मेरो 7-8 वर्ष अगाडि व्रतबन्ध भएको थियो, तर मैले गायत्रीहरू चाहिँ सुरुमा चाहिँ गरेको थिएँ, त्यसपछि गरेको पनि छैन अनि मन्त्रहरू पनि यादै छैन। त्यो के गर्नुपर्छ प्रभुजी? गायत्री मैले नि गर्न।
अब गायत्री तपाईँको व्रतबन्ध भएको छ भने यो गायत्रीहरू जप गर्ने गर्नुहोस् है। यिनीहरू भनेको अनिवार्य विषयहरू हुन् होइन। तपाईँहरू ब्राह्मण कुलमा अथवा कुनै द्विजाति कुलमा जन्म लिनुभएको छ भने यी गायत्रीहरूको जप तपाईँहरू गर्नुहोस्। यो गर्नमा कुनै धेरै समय लाग्ने, धेरै विधानहरू पुरा गर्नुपर्ने यस्तो केही पनि छैन। जप गर्नुहोस्। गायत्री देवीको कृपाले हजुरहरूको कृष्ण भक्तिमा वृद्धि हुँदै जान्छ के।
त्यसैले जप गर्नु जरुरी छ। अब मेरो व्रतबन्ध भएको थियो, मैले पहिला गर्दै थिएँ अनि बिचमा छोडेँ, अब के हुन्छ भन्दा यो एकदम नराम्रो विषय हो। अब हजुरले के गर्नुहोस् त, भगवानको नाम जप गर्दै प्रायश्चित गर्नुहोस् र अब एउटा शुभ दिनबाट तपाईँले के गर्नुहोस्, गायत्रीको जप बिहान दिउँसो बेलुका गर्न सुरु गर्नुहोस् है त। एउटा झोलामा अथवा पकेटमा त्यो छिसछिस गर्ने हुन्छ नि बोतल, पानीको बोतल के छिसछिस गर्ने, त्यो राख्नुहोस् र त्यो राखेर हिँड्नुहोस्।
हजुर हजुर।
कहीँ पनि तपाईँ गाडीमा हुनुहुन्छ अथवा कहीँ ट्राभलिङ गर्दै हुनुहुन्छ, जे पनि हुँदा तुरुन्तै शुद्धिकरण गर्न सकिँदैन त त्यही छिसछिस गरेर खुट्टामा र हातमा गरेर अनि त्यसपछि हजुरले गायत्रीको जप गर्नुहोला। गायत्री जप्न नछोड्नुहोस् कहिले पनि, किनभने ब्राह्मणहरूकी देवी भनेको गायत्री नै हुनुहुन्छ। उहाँले नै कृपा गरिदिनु भयो भने तपाईँको बुद्धि प्रखर हुन्छ। गायत्री जपबाट तपाईँको मन पवित्र हुन्छ, जसले गर्दा भगवानको नाम जप गर्न, भगवानको भक्ति गर्न तपाईँलाई बहुत सहज हुन्छ होइन। गायत्री देवी पनि भगवानको सेविका हुनुहुन्छ के। वृन्दावनमा गायत्री देवीले पनि कृष्णको लीलामा सहभागी हुनको लागि तपस्या गर्नुभएको छ। उता मथुरामा गायत्री तपोभूमि क्षेत्र छ, त उहाँ भगवानकी प्रेयसी हुनुहुन्छ गायत्री पनि। त उहाँले यदि कृपा गरिदिनु भयो, उहाँको मन्त्र जप तपाईँले गर्नुभयो, कृपा गरिदिनु भयो भने तपाईँको अनायासै मति रति सबै भगवान श्रीकृष्णको चरणमा लाग्छ। त्यसैले हजुरले गायत्री जप सुरु गर्नुहोस्, तर अगाडि पर्याप्त नाम जप गरेर प्रायश्चित रूप चाहिँ तपाईँले गर्नुहोस् है। नाम जप गर्नुहोस्, सम्भव छ भने 64 माला जप गरेर प्रायश्चित गर्नुहोस् र फेरि गायत्रीको जप प्रारम्भ गर्नुहोला है त। हरे कृष्ण।
हस् प्रभु, शुभ दिन भन्नाले कुन दिनदेखि स्टार्ट गर्दा राम्रो हुन्छ?
कुनै पनि शुभ दिनहरू हुन सक्छन्, जस्तो हेर्नु कुनै हाम्रो आचार्यहरूको आविर्भाव तिरोभाव तिथि छ अथवा एकादशी छ होइन, यस्ता यस्ता पवित्र दिनहरू हुने गर्छन् नि, ती दिनहरूलाई पारेर फेरि तपाईँ सुरु गर्नुहोस् र एकचोटि सुरु गरेपछि फेरि नछोड्नुहोस्। त्यसलाई भगवानको भक्तिको पुष्टि गर्ने एउटा अङ्गको रूपमा स्वीकार गर्नुहोस् के, यसरी गर्नुहोस् है त।
हजुर, हस् प्रभुजी, धन्यवाद।
हरे कृष्ण, हरे कृष्ण प्रभु, दण्डवत प्रणाम। प्रभुजी, मैले अघिको प्रसङ्गमा एउटा प्रश्न जिज्ञासा आएको थियो कि हजुरले भन्नुभएको थियो नि, जस्तो भगवानको नाम जप गर्नाले होइन हामीले हाम्रो सबै सम्पूर्ण पाप नष्ट हुन्छ भन्नुभएको थियो, कि हामीले त्यति पाप गर्न सक्दैन जति एउटा भगवानको नामले नष्ट गर्न सक्छ। फेरि यत्रो नाम जप गरिरहेछ अथवा बाहिरको मान्छेले पनि यत्रो नाम सुनिरहेको छन्, फेरि त्यो भनौँ न त्यो फेरि पाप गर्ने प्रवृत्ति आइहाल्छ। त्यो चाहिँ कसरी प्रभु फेरि कहिले काहीँ सुनिरहेको हुन्छ कि होइन हामीले यति धेरै पाप गरेछौँ कि त्यो नष्टै भएको छैन भन्ने पनि सुनिरहेको हुन्छ। के हो प्रभु, यसमा हल्का प्रकाश पारिदिनुहोस् न।
नाम एकचोटि उच्चारण गर्नाले त्यति पाप नष्ट हुन्छन् जति पाप व्यक्तिले जीवनभरि गर्न सक्दैन भनेर भनिएको छ। यो भागवतकै वचन हो। फेरि पाप त गरिरहेछन्, कुरा के हो भन्दा पाप नाश हुनु र पाप गर्ने प्रवृत्ति पनि नाश हुनु फरक फरक विषय हुन् क्या। पाप नाश त भगवान नाम सुनेर जसको पनि हुन्छ, तर प्रवृत्तिको नाश भगवानको शरणागतिले हुन्छ है। पाप गर्ने प्रवृत्तिको नाश व्यक्ति भक्त बनेपछि हुन्छ के। त हामीले नाम सुनायौँ, उनीहरूको पाप नाश भयो, पाप नाश भयो, बिल्कुल यसमा कुनै शङ्का गर्नु पर्दैन है। पाप नाश भयो किनकि यो शास्त्र वचन हो, भगवानको वचन हो। पाप नाश भयो, तर पनि पाप त उनीहरूले गर्ने प्रवृत्ति छ नि त, त्यो प्रवृत्ति हटाउनको लागि फेरि उनीहरू भगवानको भक्ति गर्नुपर्छ, शरणागत हुनैपर्छ है त, प्रवृत्ति हटाउनको लागि। र त्यसैले हाम्रो के छ, हरिनाम पनि सुनाउँदै जाने र बिस्तारै बिस्तारै व्यक्तिहरूलाई भगवानको भक्त बन्न प्रेरित गर्दै जाने, उनीहरूलाई अज्ञात स्वीकृति दिँदै जाने, स्वीकृति दिँदै जाने र एक दिन एक दिन उनीहरूले त्यो स्वीकृति जम्मा गर्दा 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 एक दिन कुनै न कुनै समय उनीहरूले भगवानको भक्तिलाई स्वीकार गर्छन् र भक्ति स्वीकार गर्ने बित्तिकै पाप गर्ने प्रवृत्ति पनि नाश हुन्छ। हामीले यसरी बुझ्नुपर्छ है त बाजु।
हस्, धन्यवाद प्रभु। अनि अर्को पनि एउटा जिज्ञासा थियो प्रभुजी।
हरे कृष्ण हजुर।
हरे कृष्ण। जस्तो अघि हजुरले जगाई मदाईको प्रसङ्गमा भन्नुभएको थियो नि कि नित्यानन्द प्रभु र हरिदास ठाकुरको उदाहरण दिएर जस्तो भक्त चाहिँ भगवान भन्दा अझ करुणा हुन्छ उहाँहरूमा। अनि फेरि त्यो एउटा मैले प्रभुपादको याद आयो क्या त्यति बेला, प्रभुपादजीले एकचोटि I am the most fallen भनेर कसले प्रभुपादको डिसाइपलले प्रभुपादलाई भन्नुभएको थियो, अनि no most is always Krishna भन्नुभएको थियो नि त होइन। अनि अब भने भक्त चाहिँ कसरी भगवान भन्दा श्रेष्ठ हुनुभयो, मोस्ट भन्नाले अझ भनौँ न हामी त भगवान्को अंश हो नि त, अंशमा कसरी भगवान भन्दा ठुलो गुण आयो त्यो प्रभु यसो प्रकाश पारिदिनु।
यो भगवानकै कृपाले गर्दा हुन्छ के, भगवानकै कृपाले गर्दा भक्तहरू भगवान भन्दा दयालु हुन्छ।
होइन, मोस्ट भन्ने त भगवान नै हुनुहुन्छ, कृष्ण मात्रै हुनुहुन्छ। तर कृष्णकै कृपाले गर्दा भक्तमा यस्तो गुण आउँछ कि भगवानभन्दा बढी दयालु उनीहरू भइदिन्छ। बुझ्नुभयो नि कुरा, होइन? जस्तो कृष्णभन्दा सुन्दर राधारानी हुनुहुन्छ, किन? कृष्णकै इच्छाले गर्दा यो सबै भएको छ कि। र कृष्णकै कृपाले गर्दाखेरि, इच्छाले गर्दाखेरि उहाँका भक्तहरू भगवान भन्दा पनि बढी दयालु भएर जगतमा हरिनामको वितरण गर्छन्। यो कुरा हामीले बुझ्नुपर्छ। सबैको अन्तिम हेतु चाहिँ भगवान नै हुनुहुन्छ। उहाँकै इच्छा र उहाँकै कृपाले गर्दा यो सबै भइरहेको हो। भक्तहरू भनेका भगवानको हातको खेलौनाहरू हुन् के। भगवानले जसरी नचाउनुहुन्छ त्यसरी नाच्छन्। त भगवानले संसारमा आफ्नो भक्ति, आफ्नो माधुर्य इत्यादिको, आफ्नो महिमाको विस्तार आफ्ना भक्तहरूबाट गराउनुहुन्छ, होइन? र भक्तहरूमा यति करुणा भरिन्छ त त्यो करुणाले गर्दा उनीहरूले भगवानमा भन्दा पनि बढी करुणा जीवहरूप्रति प्रदर्शन गर्ने गर्छन् कि, होइन? यो सबै किन हुन्छ यस्तो भन्दा भगवानकै इच्छा र भगवानकै कृपाले गर्दा हुन्छ। यो हामीले बुझ्नुपर्छ।
हरे कृष्ण। हाम्रो शैशव भट्टराई हात उठाउनु भएको छ, कृपया प्रश्न।
धन्यवाद प्रभु।
हरे कृष्ण प्रभुजी, धन्यवाद प्रभुजी। अघि हजुरले भन्छ नि वर्तमानको प्रसङ्गमा, अब त्यो पहिला वर्तमान हुँदाखेरि चाहिँ हाम्रो त्यहाँ त्यो मन्त्र दिने गुरुले नै मन्त्रेको जनै ल्याउनुपर्छ भनिन्थ्यो होइन, भनिन्छ। त्यो चाहिँ किन होला प्रभुजी, त्यस्तो चाहिँ मन्त्र जपेकै जनै ल्याउनु पर्ने?
किनकि यज्ञोपवीतको निर्माण गर्दाखेरि शास्त्रहरूले विशेष विशेष मन्त्रहरूको विधान गरेका छन्, होइन? यज्ञोपवीतमा तीनवटा धागाहरू हुन्छन् र ती धागाहरूको जब विन्यास गरिन्छ, त्यहाँ बनाउँदाखेरि एक अर्कोमाथि धागाहरूलाई खप्टाइन्छ, त्यति बेला चाहिँ अलग अलग देवताहरूको आह्वान गरिएको हुन्छ कि त्यो धागोहरूमा, त्यो तन्तुहरूमा। अनि गाँठो पारिन्छ नि, गाँठो पार्दाखेरि पनि त्यहाँ ब्रह्मा विष्णु महेश यी त्रिदेवहरूको आह्वान गरेर चाहिँ ब्रह्मा विष्णु महेशलाई स्थापित गरेको हुन्छ। त्यसैले त्यो चाहिँ एकदम पवित्र एउटा बन्धन, एउटा चाहिँ कवच जस्तो बन्ने गर्छ, होइन? जसलाई ब्रह्मसूत्र पनि भनेर भन्ने गरिन्छ। त्यो ब्रह्मसूत्र, सूत्र मतलब धागो, त्यो ब्रह्ममय बन्ने गर्छ। त्यसैले त्यसलाई मन्त्रिएको चाहिँ जनै लाउनुपर्छ भनेर यस्तो भनिएको हो। किन भन्दाखेरि शास्त्रले यज्ञोपवीतमा अलग अलग तन्तुहरूमा ब्रह्मा विष्णु महेश इत्यादिको स्थानको निर्धारण गरेको छ कि। त्यही कारणले गर्दाखेरि ब्राह्मणहरूले मन्त्रिएको जनै लाउनुपर्छ भनेर यस्तो भनिएको हो है त।
हरे कृष्ण प्रभु। रामकृष्ण सुवेदी प्रभु कृपया हात उठाएर प्रश्न राख्नु।
हरे कृष्ण प्रभुजी, दण्डवत प्रणाम। प्रभुजी, मेरो प्रश्न चाहिँ के छ भने म चाहिँ खासमा विश्वकर्मा परिवारबाट चाहिँ हो प्रभुजी। अनि अस्ति म यो के अरे हामीले यो चाहिँ कल्चर क्लासमा चाहिँ 16 संस्कारको विषयमा चाहिँ हामीले पढेको थियौँ कि प्रभुजी। अब त्यो संस्कारहरू हामीले कति फलो गरेकै छैन। म आफैले पनि त्यो मेरो इभन म अहिले 37 वर्ष भएँ, मेरो व्रतबन्ध भन्ने त्यस्तो भएको पनि छैन है। अब मेरो पनि बाबुहरू दुईजना बाबुहरू छन्, अनि बाबुहरूको पनि मैले यो संस्कारहरू कति मिसिङ छ, अनि त्यस पछाडि उनीहरूको पनि अब व्रतबन्धहरू त गर्न पर्ने हुन्छ कि के, अनि अन्य अन्य संस्कारहरू गर्नलाई अब मैले के गर्नुपर्छ होला, मेरो छुटेको कुराहरूलाई पनि के गर्नुपर्छ होला भन्ने चाहिँ जिज्ञासा राखेँ प्रभुजी।
धन्यवाद हजुरलाई। हजुरले आफ्ना बालकहरूको व्रतबन्ध इत्यादि केही पनि नगराउनुहोस्, होइन? केही गर्नु जरुरी छैन। केवल भगवानको नामको आश्रय लिनुहोस्। भगवानको नामको आश्रयबाट नै सम्पूर्ण संस्कारहरू पुरा हुन्छन् है त। शास्त्रहरूले के भन्दछन् भन्दाखेरि जे पनि कमी कमजोरीहरू छन्, जे पनि दुर्गुणहरू छन्, ती सबै कुराहरूलाई शुद्ध गर्दै भगवानको नामले जीवलाई पूर्णताको मार्गतिर लिएर जान्छ। त्यसैले हजुरले यज्ञोपवीत संस्कारहरू केही पनि नगरिदिनुहोस्। आफ्नो बच्चाहरूलाई भगवानको नाम उच्चारण गर्न, कीर्तन गर्न, भक्ति गर्न लगाउनुहोस्। हजुरले पनि भगवानको भक्ति गर्नुहोस्, भगवद् गीताको अध्ययन निरन्तर गर्दै जानुहोस्, सत्सङ्गहरू सुन्दै जानुहोस्, वैष्णवहरूको सेवा इत्यादि गर्दै जानुहोस्। सबै कुरा यहीँबाट हुन्छ। अरू अतिरिक्त कुनै वैदिक कर्महरू, संस्कारहरू हजुरले केही पनि गर्नु आवश्यक छैन है त प्रभुजी। यसलाई मैले हजुरको हितको लागि यो कुराहरू बताएको छु, यसलाई अन्यथा नसोच्नुहोला। यो सबैको लागि त्यही विधि हो। भगवानको नामको आश्रय र भगवानको नामको जपले नै सबै कुरा आफै सम्पन्न हुन्छ यो कलियुगमा। तसर्थ सबैजनाले हामीहरूले के गरौँ त, नामकै आश्रय लिएर दृढताले अगाडि बढौँ, नाममा नै श्रद्धा विकास गरौँ, नाममा नै आफ्नो प्रेम विकास गरौँ, भगवानसँग विश्वास गरौँ, प्रार्थना गरौँ। यो गर्दै गयौँ भने यहीँबाट सबै हुन्छ। अन्य अतिरिक्त विषयहरूमा धेरै ध्यान दिइराख्नुपर्ने जरुरी छैन है त प्रभुजी। बुझ्नुभयो राम प्रभुजीले?
हजुर प्रभुजी।
हजुरले अतिरिक्त केही पनि नगर्नु होला है त। संस्कारहरू केही पनि गराउनु जरुरी छैन। नाम कीर्तन गर्नु, घरमा सदैव आधा घन्टा भए पनि सबैजना बसेर कीर्तन गर्नुहोस् के। सबैजनाले हरे कृष्ण महामन्त्रको कीर्तन गर्नु, भगवद् गीताको अध्ययन गर्नु, भगवानको भक्तिमय सेवाहरू गर्दै जानु, वैष्णवहरूको सेवा गर्नु, सबै कुरा यहीँबाट हामीलाई प्राप्त हुनेछ है त बाबुजी।
हरे कृष्ण लोकेश बस्नेत प्रभुजी, कृपया प्रश्न राखिदिनु होला है त। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, दण्डवत प्रणाम।
धन्यवाद, प्रणाम।
प्रभुजी, त्यो हामीले मानस गायत्री जप्न मिल्छ कि मिल्दैन प्रभुजी?
मानस गायत्री जप्न मिल्छ है। मानस गायत्रीको जप गर्ने अधिकार सबैलाई छ। र वेदमा जुन बताइएको ब्रह्म गायत्री छ त्यो गायत्री जप्ने अधिकार सबैलाई हुँदैन। त्यसैले बडो सजिलो तरिकाले चाहिँ रामचरित मानसमा मानस गायत्री आएको छ। जनक सुता जगत जननी जानकी अतिशय प्रिय करुणा निधानकी जाके प्रिय चरण जाके सुत चरण बन्दाउँ जासु कृपा निर्मल मति पाउँ भनेर यस्तो मानस गायत्री छ है त। यो मानस गायत्री रामचरित मानसमा छ। यो जप गर्नाले सबैले ब्रह्म गायत्रीकै जपको फल प्राप्त गर्दछन्, यो महिमा छ। र यसको अतिरिक्त महिमा के छ, यो जप गर्ने व्यक्तिले श्री सीतारामजीको दर्शन यही जीवनमा प्राप्त गर्छन्। त यस्तो अलौकिक महिमा छ। यो मानस गायत्री जप गर्न सकिन्छ, यो सबैले जप गर्न सक्छन्। बिहान उठेर यो भन्न सक्यौँ यदि हामीले भने चाहिँ बहुत सुन्दर मति हामीलाई प्राप्त हुन्छ। र मैले पनि स्वयं आफैले पनि अभ्यास गर्ने गरेको छु यो मानस गायत्रीको। हजुरहरूले पनि यसलाई गर्न सक्नुहुन्छ, जसलाई थाहा छ। थाहा छैन भने हजुरहरूलाई नेटबाट प्राप्त भइहाल्छ, मानस गायत्री भनेर गर्न सकिन्छ। यो मानस गायत्रीको यो महिमा हो है त।
हरे कृष्ण प्रभुजी, हजुरले भन्नुभएको थियो कि जस्तै कुनै मन्त्र हुन्छ नि, जस्तै ओम अनि नम यति लागेको मन्त्रहरूलाई चाहिँ गोप्य राख्नुपर्छ र सबैको अगाडि उच्चारण गर्न मिल्दैन भनेर। तर रामानुचार्य जुन हुन्थ्यो श्री सम्प्रदायको, उहाँले चाहिँ उहाँको गुरु महाराजले मन्त्र दिनुभयो, तर उहाँले चाहिँ मन्दिरको टुप्पामा बसेर सबैको अगाडि एनाउन्स गरिदिनु भयो। त्यो उहाँले त्यो पब्लिकमै एनाउन्स गरिदिनु भयो, यसमा उहाँलाई दोष लागेन प्रभु?
यसमा उहाँलाई दोष लागेन। किन लागेन भन्दाखेरि पहिलो कुरा दुईवटा कुरा छन् कि यसमा। पहिलो कुरा त के हो भन्दा उहाँ साक्षात् शेषको अवतार हुनुहुन्छ, शेषजीको त समर्थ पुरुष हुनुहुन्छ उहाँ, होइन? भगवान्भन्दा अभिन्न हुनुहुन्छ, भिन्न हुनुहुन्न। त्यसैले उहाँले चाहिँ त्यो कार्य गर्नुभयो, त्यसमा उहाँलाई दोष हुँदैन। समर्थ व्यक्तिहरूको कृत्यमा कुनै पनि दोष हुँदैन, होइन? यथा रुद्राब्धि विषम भनेर दशम स्कन्धमा जुन भनिएको छ, जसरी शिवजीले विषपान गर्नुभयो त्यसै प्रकारले समर्थशाली व्यक्तिहरूले पुरुषहरूले गरेको कार्यमा दोष हुँदैन। अर्को कुरा के हो, उहाँले अतिशय जीवहरूमाथि करुणा गरेर गर्नुभयो त्यो कार्य चाहिँ। यद्यपि मन्त्रलाई गोपनीय राख्नु भन्ने शास्त्र आज्ञा छ र आचार्य परम्पराद्वारा त्यही छ, तर पनि केवल गोप्य राखेर मेरो मात्रै उद्धार हुन्छ, सबैको उद्धार गर्नुपर्छ भन्ने सोचेर श्री रामानुजाचार्यजीले करुणाले अभिभूत भएर उहाँले यो सबै गर्नुभयो। र यो गरिसकेपछि उहाँका गुरुजनहरू पनि प्रसन्न हुनुभयो। गुरुजनहरूले थाहा पाउनुभयो कि यी तिनै रामानुज हुन् जसको बारेमा सबैभन्दा पहिला हाम्रा आलवारहरूले पनि भविष्यवाणी गर्नुभएको थियो, त उनी रामानुज रहेछन् भनेर सबैजनाले स्वीकार गर्नुभयो। कसैले त्यसमा न कसैले श्राप दिनुभयो न कसैले दोष दृष्टि गर्नुभयो के। त यो जीवहरूको करुणाको कारणले गर्दा र समर्थ पुरुष भएको हुनाले रामानुजाचार्यजीलाई दोष भएन। तर यी कार्यहरू हाम्रो लागि अनुकरणीय छैनन् है। उहाँहरूका उपदेशहरू हाम्रो लागि अनुकरणीय हुन्छन् भने उहाँका कृत्यहरू हाम्रो लागि अनुकरणीय सबै नहुन सक्छन्। जे जे हामीलाई गर्न भन्नुभएको छ त्यो त्यो गर्ने हो, र जे जे उहाँहरूले समर्थ पुरुष भएर जे गर्नुभयो आफ्नो लीलाकालमा त्यसलाई हामीले अनुकरण गर्न मिल्दैन है त। यो कुरा हामीले बुझ्नु जरुरी छ। हरे कृष्ण।
हरे कृष्ण। आज गायत्रीको विषयमा र मन्त्रको विषयमा मात्रै धेरै प्रश्न आयो। एकजना सबिना लामिछाने माताजीले इनबक्समा लेख्नुभएको छ कि हरे कृष्ण प्रभुजी, माताजीहरूले गायत्री जप गर्न मिल्छ कि मिल्दैन भनेर।
सामान्यतया अब यस्तो छ, माताहरूको लागि गायत्री जपको विधान छैन हैन, स्त्रीहरूले गायत्रीको जप गर्नु हुँदैन भनेर यसरी बताइएको छ। तर श्रील प्रभुपादजीले कतिलाई गायत्री दिनुभयो भन्ने कुराहरू पनि यहाँ आउँछन्। र फेरि मैले यसमा सुने कि कसैले भन्नुहुन्छ होइन प्रभुपादले दिनुभएको थिएन भनेर पनि भन्नुहुन्छ, इत्यादि कुराहरू छन्। तर सामान्य रूपमा जप नगर्नुहोस्। यदि हजुरलाई कहीँ गुरुबाट ब्राह्मण दीक्षामा प्राप्त भएको छ भने तब हजुरले जप गर्नुहोला। किनभने यदि त्यसमा दोष छ भने त्यो दोषको भागीदार तपाईँ बन्नु परेन के। तर स्वयं आफैले जप नगर्नुहोला। आफैले जप नगरिकन अन्य अन्य मन्त्रहरू छन्, ती मन्त्रहरूको जप गुरुबाट प्राप्त भएपछि जप गर्न सकिन्छ। यदि गुरुले तपाईँलाई ब्राह्मण दीक्षामा दिनुभयो भने जप गर्नुहोस्, दिनुभएको छैन भने त्यसमा आग्रह नराख्नुहोस्, जप नगर्नुहोस्। अघि बताए चाहिँ मानस गायत्रीको जप गर्न सकिन्छ, त्यो सबैले जप गर्न सक्दछन् है त। हरे कृष्ण।
हरे कृष्ण प्रभु, एउटा अन्तिम प्रश्न चाहिँ के छ भन्दाखेरि हजुरले एउटा टिकटक भिडियोमा चाहिँ गीता दान गर्यो भने भगवानको सेवामा गरेको अपराध पनि क्षम्य हुन्छ भनेर भन्नुभएको थियो। त्यो सेवा अपराध चाहिँ के के हो भनेर हजुरले भन्नु भएन, त्यो के हो प्रभु सेवा अपराध? के अरे सेवा?
32 सेवा अपराधहरू छन् होइन। हजुरहरूले भक्ति रसामृत सिन्धुहरू पढ्नु भएको छैन जस्तो छ। भक्ति रसामृत सिन्धुको अध्ययन गर्नुहोस् पूर्व भाग नै, त्यसमा भगवानको सेवामा हुन सक्ने 32वटा अपराधहरूको बयान वराह पुराणबाट रूप गोस्वामीजीले उद्धृत गर्नुभएको छ होइन। वराह पुराणमा चाहिँ 32वटा सेवा अपराध छन्। नाम जपमा 10 अपराध छन्, सेवामा 32 अपराध छन् है। त यो 32 अपराधमा अनेक कुराहरू छन् कि जस्तो भगवानको अगाडि खुट्टा फैलाएर बस्नु हो, अनि भगवानको अगाडि चर्को स्वरमा बोल्नु, भगवानलाई पछाडि पारेर चाहिँ कुनै तस्बिरहरू फोटोहरू लिनु, यी सबै अपराधभित्र पर्छन् कि ती 32 अपराधभित्रका कुराहरू हुन् होइन। रातो कपडा लगाएर मन्दिरमा जानु, निलो कपडा लगाएर मन्दिरमा जानु, यस्ता यस्ता छन् नि, यिनीहरू सबै 32 अपराधभित्र पर्दछन्। अब यो 32 अपराध जुन छन् सेवा अपराध, त भगवानले के भन्नुभएको छ पुराणहरूमा भन्दाखेरि चाहिँ जसले श्रीमद् भगवद् गीताको नियमित अध्ययन गर्दछ, अहनि अहनि यो मर्त्यो गीता अध्ययनशीलस्य वै द्वात्रिंशद अपराधानि क्षमस्य तस्य केशव। जसले हरेक दिन भगवद् गीताको अध्ययन गर्दछ त्यो व्यक्तिका 32 सेवा अपराधहरूलाई भगवान कृष्णले क्षमा गरिदिनुहुन्छ भनेर बताइएको छ। त यही मैले बताएको थिएँ त्यसमा, हरेक दिन भगवद् गीता पढ्यौँ भने हामीहरूबाट जान अन्जानमा जे जे पनि अपराधहरू भइरहेका छन्, मन्दिरमा जाने क्रममा होस्, मन्दिरमा भगवानको दर्शन गर्ने क्रममा होस्, मन्दिरभित्र बस्ने क्रममा होस्, अनेक प्रकारले जे जे त्यो अपराध भएका छन् ती सबै अपराधहरू हरेक दिन भगवद् गीताको अध्ययनबाट सबै नष्ट भएर जान्छन् भनेर यसरी बताइएको छ। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, हजुरलाई धेरै धेरै धन्यवाद। सबैको जिज्ञासा पनि समाप्त भयो, हरिनामको सुन्दर महिमा पनि भन्नुभयो, हजुरप्रति एकदम कृतज्ञ छौँ हामी। धेरै धन्यवाद।
हुन्छ, हजुरहरू सबैजनालाई पनि धेरै धेरै धन्यवाद। फेरि भोलिदेखि भक्तहरूको चरित्रसँग सम्बन्धित कथाहरू पनि सुरु हुँदैछ। हजुरहरूले जो भक्ति लाभ गर्न चाहने इच्छुक भक्तहरू उपस्थित भएर ती कथाहरूको पनि श्रवण गरेर लाभ लिनुहोला। र फेरि भगवान नामको महिमालाई लिएर हामी अर्को हप्ता फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि सम्पूर्ण भक्तहरूको चरणमा प्रार्थना गर्दै हजुरहरूबाट बिदा हुन चाहन्छु है त। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। हरिनाम प्रभु की जय, समस्त भगवान की जय। जय।